फर्स्टमा चाहिँ याद भएछ, मलाई यादै छ, त्यो सम्राट दाईको क्लिप गायब भयो पहिला सुरु चाहिँ। म नि फर्स्टमा त्यही भएको थियो, सक्दिनँ क्या हो म त, अब सक्दैन जस्तो यो फिल्डमा भनेर। अनि अलिकति, तर होइन होइन, तिन चारचोटिमै हार मान्यो भने त के त्यो मजा आएन नि त।
खोलिसकेँ मैले, मलाई यो बन्द गर्नु छैन कि। म जसरी भए पनि बरु म बाहिरै काम गरेर भए पनि म पैसा लिएर आउँछु, तर मलाई यो चलाउनु छ कि। एउटै घरको मान्छेहरू त अब आफ्नै आमा बाउसँग त कति धेरै मनमुटावहरू हुन्छ, कति डिसअग्रिमेन्ट्सहरू हुन्छ। अब अहिले त झन् डिफ्रेन्ट पर्सनालिटिजहरू छ नि त। सो त्यो डिफ्रेन्ट पर्सनालिटिजहरू पनि अब एज अ फ्यामिली बसिरहेछ, त्यो चाहिँ एकदमै राम्रो नै लाग्छ मलाई।
आफू पनि हिँड्नु, सँगसँगै अरूलाई नै हिँड्नु होइन, पछाडि चाहिँ कोही नरहोस् खालको फिलिङ आउँछ क्या मलाई। दुई लाइनको डायलग हो कि त्यो, दुई लाइनको डायलग मलाई यत्रो प्याराग्राफ जस्तो लागेको कि, कस्तो गाह्रो होइन। कतिवटा टेक लिएँ है मैले त्यति बेलामा, म कति धेरै टेक लिएँ, तर बवाल भएको थियो त्यति बेला चाहिँ।
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio. So hi guys, welcome to the another chapter of Yellow Works Production.
Thank you.
Thank you दिदी।
So we have Nitesh, र नितेश चाहिँ अब क्यामरा ह्यान्डल गर्छ, अनि पछि क्यामरा ह्यान्डल मात्र होइन कि उसले चाहिँ अब सबै सर्ट्सहरू हाम्रो जुन चाहिँ सोसियल मिडियाहरूमा अब जस्तै टिकटकमा पनि गइरहेको हुन्छ, इन्स्टाग्राममा छ, फेसबुकमा छ होइन। सो त्यहाँ चाहिँ सर्ट्सहरू जुनमा चाहिँ एलिमेन्ट्सहरू छ होइन, अलिकति म्युजिक राखेर अनि त्यसपछि अलिकति एलिमेन्ट्सहरू राखेर जुन चाहिँ सर्ट्सहरू बनाउँछ, त्यो चाहिँ एकदमै नै राम्रो गर्छ उसले होइन। त्यसमा चाहिँ एकदमै राम्रो छ भनौँ न उसको हात। अनि त्यसरी हेरिराख्नै पर्दैन कि ए यो क्लिप चाहिँ अब नत्र पहिला पहिला चाहिँ कस्तो गर्नु पर्थ्यो भन्दाखेरि हामीले नै आफै सुनेर फर्स्टदेखि अब कुन चाहिँ मिनट हो कि त्यो पोइन्ट गरेर दिनु पर्थ्यो कि एडिटरलाई, अनि पछि उसले काट्थ्यो, अनि त्यसपछि त्यसमा एलिमेन्ट्सहरू राख्थ्यो कि। अनि त्यो नलेज चाहिँ थिएन होइन, तर तिम्रो नलेज चाहिँ एकदम त्यसमा चाहिँ एकदमै राम्रो नै छ भनेर भन्छु।
हो।
अरू के अरे नराम्रो कुराहरू चाहिँ पछि गरौँला, राम्रो कुराबाट स्टार्ट गरेँ मैले।
ठिकै छ, धन्न त्यति मात्र राम्रो रहेछु म, ठिक छ।
So and we have Mohit, र मोहित चाहिँ अब हाम्रो कन्टेन्ट्सहरू सबै अब रिसर्चदेखि लिएर अब गेस्टको रिसर्चहरू, अब जस्तै पडकास्ट छ, येलो वर्क्स पडकास्ट छ, सो येलो वर्क्स पडकास्टको चाहिँ रिसर्च भनौँ न, गेस्टहरूको रिसर्च, अनि त्यसपछि कन्टेन्ट्सहरू, अनि त्यसपछि मेरो पनि इन्स्टाग्राममा मेरो पर्सनल प्रोफाइलमा चाहिँ जुन चाहिँ स्किट्सहरू आइरहेको हुन्छ त्यसमा पनि उसले एकदम हेल्प गरेर हुन्छ। अर्को एउटा भाइ चाहिँ यहाँ प्रफुल्ल, जहिले मलाई प्रफुल्ल भन्न आउँछ कि यसलाई, सो प्रफुल्ल भन्ने छ, सो उसले पनि गर्छ होइन। सो एकदमै राम्रो नै भइरहेको छ I must say, किन भन्दाखेरि अब आफै पहिला चाहिँ अब रिसर्च गरेर पनि सबै चिज गर्न चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो। So you being a helping hand, it's अब अलिकति बेटर पनि भइरहेछ। सो के के चलिरहेछ त तिमीहरूको लाइफमा?
रमाइलो चलिरहेछ दिदी, मजा आइरहेछ यहाँ होइन काम गर्न होइन साथी?
एकदम एकदम।
एकदम मजा आइरहेछ। सुरुमा चाहिँ अलिक गाह्रो थियो, सुरुमा चाहिँ अलिकति भिज्न गाह्रो भयो, अनि त्यसपछि एडजस्ट गर्दिनँ कि क्या हो होइन, यहाँ सक्दिनँ कि क्या हो जस्तो लागेको थियो सुरुमा चाहिँ। अनि पछि त ए यस्तै त रहेछ नि, सबैजना म जस्तै हौडे त रहेछ नि भन्ने भयो। त्यसपछि त ल गो विथ the flow भनेर अनि स्टार्ट भयो।
फर्स्टमा त यसलाई देख्ने बेलामा त त्यस्तै नै लागेको थियो कि हुँदैन, ठस्स परेको हुँदैन, जस्तो यहाँ टुप्पी बानिरहेको।
अँ, सुरुमा सबैले इन्ट्रोभर्ट भन्छ क्या मलाई, जुन म होइन क्या, इन्ट्रोभर्ट छ यो भन्छ, किनभने अब सुरुमै भेटाएको छ, अब कहाँ बोल्न गइहाल्छ नि होइन।
होइन, त्यो बोल्न गइहाल्छ नि, यो हेर्न एकछिनमा भन्छु सोरा।
होइन, मेरो चाहिँ त्यस्तो थियो क्या, अब सुरुमै म बोल्न जाँदिनँ, तर एकचोटि म बोलेँ भने चाहिँ फेरि ऊ हो क्या, अनस्टपेबल खालको हो क्या होइन, एक्सट्रोभर्टै हो हुन चाहिँ, अब के हो इन बिट्विन के हो थाहा छैन, तर म सुरुमा चाहिँ अलिकति मलाई अलिक टाइम लाग्छ।
होइन, अब कन्टेन्ट्सहरू हेर्दाखेरि अब रिसर्च त एकदमै राम्रो नै गर्छ उसले होइन, किन भन्दाखेरि अब यहाँभन्दा पहिला पनि अब तिमीले रिसर्चै गरिरहेको हो। अब त तिमी सबै निस्किन्छ मेरो अब एकछिनमा। सो के अरे रिसर्चै गरिरहेको त्यो रिसर्चमा त नो डाउट, तर अब के अरे अर्को यता के अरे अलिकति एन्टरटेनमेन्टवाला हेर्नु पऱ्यो भने चाहिँ उसलाई एकदमै गाह्रो हुँदो रहेछ क्या, because it's not his forte होइन। अनि त्यसपछि एउटा कुनामा हुँदैन बसेर ल्यापटप चलाएको चलाएको गर्छ होइन, न बोल्छ न के गर्छ नि, ठस्स परेर हुँदैन।
अँ, क्या डर लाग्थ्यो नि मलाई त, ल होइन डेडलाइन छ, दिदीले भनेको छ, के गरौँ के गरौँ, यो फिल्डकै होइन, म थाहा नै छैन, कहिले गरेकै छैन होइन, यो यस्तो खालको काम, अनि ल मेरो त यो होइन नि त भएको क्या सुरु सुरुमा। अन्त सक्दिनँ क्या हो कस्तो पनि भयो, पछि कहाँ यसरी भनेर त कहाँ हुन्छ होइन, गरेरै छाड्छु भनेर त्यो भयो।
हो नि, हो नि, हो
त्यसपछि त गर्नु थालेँ, त्यसपछि त अनि
सो यस्तो पनि हुन्छ, अब आफ्नो कम्फर्ट जोनबाट बाहिर ननिस्किन्जेलसम्म चाहिँ होइन हामीलाई थाहा हुँदैन रहेछ कि हामीले के गर्न सक्छ के गर्न सक्दैनौँ भन्ने कुरा होइन त।
हो,
अब जस्तै के अरे you're working in a अब कन्टेन्ट क्रिएसनकै उसमा के भन्छ यो इन्भाइरोमेन्टमा छौ तिमी भने चाहिँ होइन, तिमीले हरेक कुराहरूको नलेज हुनुपर्छ नि त। So that's what I think होइन। सो अनि त्यही त यसको फर्स्टमा चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तै नै थियो कि ठस्स परेर होइन, अब एक महिना भइसक्यो कि होइन, न बोल्या छ न के गरेको छ होइन।
ठस्सै हो क्या।
अब रिसर्च चाहिँ फेरि राम्रो गर्छ होइन, अब कन्टेन्ट खोज भन्यो भने चाहिँ अब हुँदैन, अब त्यसलाई थाहा नै छैन कि अब त्यो भनेको त न छेउको न टुप्पोको भयो नि त। अनि त्यसपछि अब फेरि त्यसले भन्ने पनि होइन कि कन्भर्सेसन हुन्छ नि त एउटा, दिदी म यस्तो गर्न सक्दिनँ
अब क्या होइन, सुरुमा त डर लाग्थ्यो नि दिदी, कस्तो डर लाग्थ्यो तपाईँसँग आउँछ होइन, गाली गरिरहेछ कसलाई कहिले कुन दिन कसलाई गाली गरिरहेछ होइन, म पर्न चाहन्न यसमा भन्ने होइन, म गर्छु बरु आफै गर्छु जे गर्छु होइन, मलाई गाली खानु छैन भन्ने हुन्थ्यो नि त। अनि त्यसपछि गऱ्यो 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 त्यसरी हो नि त, चुपचाप लगाएर त्यही हो।
होइन, न के दिन्छ। अनि पछि अब यस्तो हेऱ्यो होइन, के हो यो, के कन्टेन्ट के हो भन्ने टाइपको हुन्थ्यो कि मलाई।
खत्तमै दिन्थ्यो पहिला त।
अनि त्यसपछि अब बिस्तारै बिस्तारै अनि त्यसपछि कन्भर्सेसन गर्न थाल्यो हामी। अनि त्यही भएर कन्भर्सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर भन्छ कि होइन। र तिमीलाई के कुरा चित्त बुझ्दैन होइन, त्यो तिमीले भनिहाल्यौ भने त्यो मनमा गिल्ट पनि रहँदैन, अनि त्यसपछि त्यो मान्छेप्रति हेट्रेट पनि हुँदैन कि। हेट्रेट एज इन कतिवटा कुराहरू हुन्छ नि हामीले मनमै राखिरहेको हुन्छ नि, कन्भर्सेसन गरे हुँदैन, त्यो मान्छेलाई भने हुँदैन, या त हामीले बस्ट आउट गरे हुँदैन। अनि त्यसपछि त्यो मान्छेको लागि चाहिँ हुँदैन, हामी एकदमै कस्तो भन्दाखेरि तितो भएर जाँदो रहेछ कि हाम्रो। अनि त्यही भएर चाहिँ बरु तिमीहरूले गल्ती गरेको छ भने सिधै आएर म गाली गर्छु या त केही चिज भन्छु, अनि त्यसपछि त्यो चिज सक्यो नि त, अनि we can start फेरि फ्रेस अर्को अर्को स्टेपमा जानु मिल्यो नि त। अब फेरि अब तँ देखेर मलाई एकदम रिस उठिरहेको छ अरे, अनि मैले तँलाई भनेन अरे, घुटेर घुटेर बसिरहेको छु अरे, अनि तैँले एउटा सानो केही चिज गरिस्, अनि त्यसपछि तँलाई के अरे मलाई त तँसँग त्यो रिस उठ्छ, अनि त्यसपछि ल तँलाई मैले फायर गरिदिने भन्ने हुन्छ नि त एउटा।
त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ मलाई गर्न मन लाग्दैन कि। सो तेरो चाहिँ के छ त?
सबै ठिक छ दिदी, जो चलिरहेको छ, नयाँ कुरा सिकिरहेको छ यहाँ आएर, काम गर्दै सिक्दै अझै जे होस् आफ्नो इन्ट्रेस्टको कुरा रमाइलो हुँदो रहेछ। यहाँ जोइन हुनुभन्दा अगाडि त्यस्तो नलेज थिएन, तर यहाँ जोइन भएपछि एकदम हुन्छ नि, टिम मेम्बरहरू पनि सपोर्टिभ, अनि धेरै कुरा सिकेको छु। तर साँच्ची नै भन्नुपर्दा चाहिँ एकदम धेरै कुरा क्या, हेभी लाइटिङ, क्यामेरा, अब क्यामेराको बाहेक पनि अरू कुराहरू। अनि त्यसपछि क्रेडिट चाहिँ सबैलाई दिन्छु, स्पेसल चाहिँ यमनलाई दिन चाहन्छु म क्रेडिट। उसले चाहिँ एकदम क्या, कस्तो भन्दाखेरि अब ऊ बिजी भइरहेको छ भन्ने पनि मैले उसलाई अब के सोधेँ भने यमन यसो यसो केही कन्फ्युजन भयो भने म सोधिहाल्छु क्या त्यसलाई नै।
He is a very
अनि त्यसपछि अनि यसो भन्यो, अन्त एकैछिनै भन्छ, अनि जे होस् सिकाइहाल्छ क्या त्यो हुन्छ नि, त्यसलाई त्यो ए सिकाउँदिनँ आफै युट्युब खोजेर गर्न त्यस्तो चाहिँ अहिलेसम्म भनेको छ नि, सिकाइहाल्छ।
लिङवाले जस्तो भनेको छैन।
लिङ्वाले नि कति कुराहरू चाहिँ लाइक सिकाइरहेको हुन्छ, तर भन्नै पर्दाखेरि हुन्छ नि अब कति कुराहरू चाहिँ अब कहिलेकाहीँ आफ्नो डिसिजन लिन गाह्रो भएर हुन्छ क्या मलाई। अब कहिलेकाहीँ फन्ट अब त्यो के अरे रिल्सहरूमा फन्टहरू अथवा केहीहरू, अनि त्यसपछि लिङ्वालाई भन्छु, मोहितलाई भन्छु, अनि आफूलाई अलिकति डाउट लाग्यो भने चाहिँ अनि उनीहरूलाई हेर्नु भन्छु, मोहित लिङ्वा यो कस्तो छ त, अनि उनीहरूले अलिकति सजेसन दिन्छ, अनि त्यसपछि चाहिँ अनि ल है भन्छ, अनि ठ्याक्क अनि ओके। अनि त्यही
यमन चाहिँ एकदमै डिसेन्ट खालके टिचर के, जो चाहिँ हुँदैन अब आफूलाई जति रिस उठे पनि त्यसले सिकाउँछ कि होइन।
सिकाउँछ।
अनि लिङमा चाहिँ कस्तो खालके टिचर हो भने एकचोटि सिकाएँ, दुईचोटि सिकाएँ, तिनचोटि पनि भन्नु पऱ्यो, हे आफै गर्नु, हे हेर्नु न त्यहाँ, त्यो यतिकै झर्किहाल्छ कि त्यो। तर त्यसलाई पनि फेरि के अरे यमनले सिकाएको चाहिँ हो है फेरि।
यमन त गुड टिचर हो।
He is a very good teacher, I must say.
हो एकदमै।
त्यस्तो टिचर्सहरू चाहिँ अलिकति पाउन चाहिँ एकदमै गाह्रो नै हुन्छ।
गाह्रो हुन्छ।
किन भन्दाखेरि अब आफ्नो काम एउटा भइरहेको हुन्छ, आफ्नो डेडलाइन एउटा भइरहेको हुन्छ, तर उसलाई सिकाउने बेलामा कसैले सिक्न चाहन्छ भने चाहिँ उसले सिकाउँछ नै कि होइन।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सो यस, अब पर्सनली चाहिँ के चलिरहेछ, पर्सनल लाइफमा कस्तो भइरहेछ, के चलिरहेछ?
पर्सनल लाइफ त त्यही हो दिदी, घर अफिस यही हो। मैले त अहिले करियरै हेरिरहेको छु खासमै, करियर चाहिँ अलिकति राम्रो होस् भनेर होइन। पर्सनल लाइफ त्यस्तो खासै केयर गरिरहेको छैन। फ्यामिली छ आफ्नो ठाउँमा, साथीभाइहरू छ आफ्नो ठाउँमा, अफिस छ आफ्नो ठाउँमा होइन, त्यही यही तिनटैमा घुमिरहेको छु कि म अहिले चाहिँ।
त्यस्तो केही फार सोचेको चाहिँ केही पनि छैन अहिलेसम्म। यही फिल्डमा केही गरौँ, अब यही फिल्डलाई अब आफ्नो बनाइसकेँ होइन। खासमा मेरो फिल्डै होइन नि त, टुरिज्म पढाए मान्छे म, अनि कहाँ यो फिल्डमा आएको, अनि यसैमै अब भिजेँ क्या म, यसमा मजाले भिजेँ। अब यही फिल्डमा केही गरौँ कि भनेर अनि यसैमै गरिरहेको छु म चाहिँ।
सो टुरिज्मबाट चाहिँ किन यो फिल्डमा चाहिँ कसरी आयो तिमी?
एकदमै हाउडे छ दिदी त्यसको स्टोरी है। अब टुरिज्म पढ्नु त पढेँ, अनि तर अब त्यो कस्तो भयो भन्दा त्यो मनबाट पढाए होइन कि, त्यो पढ्नको लागि पढाए जस्तो कि होइन, खालि बेसिकली त्यही पढ्नको लागि पढाएँ।
मलाई एउटा सर्टिफिकेट चाहिन्छ भनेर टाइप।
अनि त्यसपछि त्यो फिल्ड थियो आफ्नो ठाउँमा, अनि त्यो गरिरहेको छु पढाइ भनेर। अनि त्यसपछि एउटा पहिलाको कम्पनीमा चाहिँ अनि त्यसपछि ठ्याक्कै मैले भेकेन्सी देखाएको थिएँ कि यो फिल्डमा। अनि त्यसपछि कहिले नगरे होइन, नुब होइन यसमा, यो फिल्डमा केही नगरे। अनि त्यही पनि मैले पठाइदिउँ न त एउटा मेल भनेर अनि गरेँ, मेल पठाइदिएको। अनि त्यसपछि भोलिपल्ट रिप्लाई आयो, पर्सिपल्ट त आइज इन्टरभ्यूमा भन्यो कि। अनि त्यहाँ गएँ, अनि पडकास्ट हो होइन, अनि त्यहाँनिर गएँ। त्यसपछि अब केही थाहा छैन कि, त्यहाँ गएर थाहा पाएँ कि रिसर्च भन्ने नि हुन्छ भनेर, गर्दो रहेछ भनेर के साथी
ए
ए।
होइन, गेस्टको रिसर्च पनि हुन्छ भने मैले त्यहाँ गएर थाहा पाएँ। मलाई त के थाहा अब हुन्छ होइन, फ्लो फ्लोमै हुन्छ सोचेँ। पछि त अनि त्यो गर्न लगाएँ। अनि त्यसपछि केही नगरे मान्छेले एकैचोटि त्यो गर्न थालेछ होइन। अनि फेरि त्यस्तै त्यस्तै गेस्टहरू आइरहेछ होइन, ओहो खालको भयो। त्यहाँ नि गाह्रो भयो सुरुमा त होइन, सुरुमा त जिरोबाटै स्क्रचबाटै सिक्न थालेँ। गर्दा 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 एक दुई महिनामा भिजिहाल्यो। त्यसपछि त्यो गर्न थालेँ। त्यसपछि चाहिँ अब त्यो मलाई अब नर्मल जस्तो भइहालेपछि अनि त्यसपछि बिस्तारै क्यामेरातिर हेर्न गएँ होइन, कसरी हुन्छ होइन, सुट कसरी हुन्छ, कसरी क्यामेरा एङ्गल कसरी मिलाउँछ, त्यो उत्सुकता आउने के, लाइट मिलाउनु पऱ्यो भने म नि मिलाउँछु भनेर प्रडक्सनलाई भनिदिने। त्यो गर्दा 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 यो फिल्ड यस्तो मजा लाग्यो नि, अनि एकदम रमाइलो के।
हो
अब म फेरि मान्छे नि क्रिएटिभै खालको फिल्डमा छु नि त पहिलादेखि नै, अनि त्योले त्यो खालको नसक्ने के, त्यो पढ्ने त्यही खालको चिजहरू कहिले पनि नआउने के, नसक्ने पनि के, त्यो फिल्डमा आफ्नो फिल्डमा केही गर्न सक्दिनँ खालको।
हो
अनि त्यसपछि यो कस्तो रमाइलो लाग्यो, अनि आइ त सक्यो स्किल, अब के होइन, यसैलाई अब यही आफ्नो फोर्टे बनाऊँ भनेर अनि अघि बढेर अनि त्यसपछि त्यहाँबाट स्टार्ट भयो क्या मेरो।
सो त्यहाँबाट स्टार्ट भएर उसले आफ्नो पडकास्ट पनि खोलेको थियो होइन, निक्स र के अरे।
स्टफ we do होइन, stuff
बानासँग stuffs we do, stuffs we do है।
सो यहाँ धेरैजनाको आफ्नै च्यानल्सहरू पनि छ।
छ।
अब जस्तै स्टफ्स we do च्यानलकै नाम स्टफ्स we do भयो होइन।
त्यही हो।
उनीहरू दुईजना चाहिँ एउटा रुममा बसेर टक्क लगाएर हुन्थेन, आज चाहिँ जिन्दगीमा के भइरहेको छ होइन, पुरै हुँदैन पोलिटिक्स एउटामा त के यस्तै के पोलिटिक्स के
कुरा के के निस्केको मैले
छोइदियो नि हामीले,
के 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 कुरा के जस
हेरेको थिएँ।
छोइदियो हामीले।
रमाइलो रमाइलो नै छ। सो होइन, तर you guys are doing it, त्यो नै सबैभन्दा ठुलो कुरा हो कि खास गरी चाहिँ। अब त्यो चल्छ चल्दैन होइन, त्यो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर तिमीहरूले स्टार्ट गरेर त्यो एनर्जी त्यसमा लगाइसकेपछि तिमीहरूले चाहिँ हुँदैन। अब किन भन्दाखेरि त्यो भनेको पनि पैसा नै हो नि त होइन, because you guys are investing it के होइन। अब किनभने अब क्यामेरा किन्नको लागि पनि त पैसै लाग्यो नि, अब एडिटिङ गर्ने, अब ल निकले नै एडिट गर्ने भने पनि त नि उसको टाइम भनेको पनि त पैसा नै हो नि त होइन।
लाग्यो हो।
सो त्यो कारणले गर्दा त्यो इन्भेस्ट गरिसक्यो भने चाहिँ तिमीहरूले अझै बेटर गर्न सक्छ होइन, अझै बेटर गर्दै जाऊ भनेर भन्छु है म चाहिँ। लाइट चाहिँ अलिकति मिलेको छैन तिमीहरूको।
लाइट त कहाँ दिदी, हामीले डिआइवाई गरे हो क्या त्यो लाइट, पुरै कार्डबोर्ड हालेर होइन, यत्रो ठुलो बल्ब हुन्छ नि त्यो ल्याएर होइन, के अरे त्यो कबाडी फलामका गएर रड ल्याएर गमलामा अड्काएर सुरुमा त्यो गरे हो नि त। अनि कहाँ लाइट मिल्छ, त्यसपछि त्यो हुँदै भएन, कामै लाने। त्यसपछि ल आइज मुख मुखमै हाल, टक टक मुख मुख हालेर त्यसरी हो कि।
ए
तिमीहरूले के गर्नु सक्छौ थाहा छ? बरु एउटा एकदमै सजिलोवाला चाहिँ के, तिमीहरूले यस्तो रेक्ट्याङ्गलवाला एउटा जे भए पनि बना होइन, फ्रेम जस्तो बना होइन, अनि यस्तो छ नि कपडा, त्यो कपडा चाहिँ यस्तै यस्तै खालको फ्रेम बनाउने कि एउटा, त्यो जस्तै हाम्रो कस्तो फ्रेम बन्छ
ऊ त्यस्तो
अब जे होस् त्यो कालोवाला छ नि, त्यस्तै खालको एउटा फ्रेम बनाउने के
फलामको।
यस्तो यस्तोको लागि।
फलामको होइन, फ्रेम बनायो, फ्रेममा चाहिँ यस्तो खालके त्यो क्लिप क्लिपै गर्दै हुन्छ। अनि त्यसपछि के भन्छ एउटा एकदमै फोर्स लाइट के, एकदमै हार्स लाइट हुँदैन, त्यसमा हान्यो भने त्यसले रिफ्लेक्ट गर्छ नि त, त्यसले गर्दाखेरि नै तिमीहरूको फेसमा एकदमै राम्रो ऊ आउँछ कि। हामीले फर्स्टमा चाहिँ गराएको थियो त्यो होइन, अनि त्यसपछि अब यही नै आइहाल्यो। सो फर्स्टमा चाहिँ हामीले त्यो चाहिँ मैले एउटा उसबाट सिकेको कि, म्युजिक भिडियोबाट सिकेको कि।
ए
ए
सो त्यो गर्दाखेरि चाहिँ त्यसले यस्तो कपडाले चाहिँ डिफ्युज गर्ने भयो, त्यो अर्को हार्स लाइट भयो, त्यो हार्स लाइट त अब तिमीहरूको के अरे फेसमा पर्दाखेरि त एकदमै फ्ल्याट देख्छ नि त, तर के अरे डिफ्युज गरिसकेपछि चाहिँ एउटै टोनको आउँछ।
फेस
अनि त्यसपछि तिमीहरूले उता पछाडि यसरी हेयरलाइन मात्रै दियो भने पनि एकदमै राम्रो हुन्छ कि त्यो।
ए ओके, ट्राई गर्नु पर्ला।
ट्राई गर र त्यो ट्राई गर। अनि के छ त त्यो साथी तिम्रो हालखबर?
यस्तै छ दिदी,
यसले त होइन फर्स्टमा त मलाई के गरेको थाहा छ, यसले यसको फर्स्ट इम्प्रेसन के फर्स्टमा होइन हामी भेट्यो होइन, कहाँ भेटेको भन्दा यो वर्ल्ड लिङ्कको एउटा होलीको एउटा इभेन्ट थियो होइन।
होली।
अनि त्यसपछि म यतापट्टि ब्याक स्टेजमा बसिरहेको थिएँ, हाम्रो टेन्ट थियो क्या त्यहाँ, त्यो टेन्टमा बसिरहेको थिएँ। हिरो हुँदैन त्यो सानो सानो यत्रो यत्रो सानो चस्मा लगाएर आएर अनि ओ दिदी बिग फ्यान, बिग फ्यान, फोटो खिचौँ न भनेर आयो होइन। थाहा छ कि यो होइन, यसलाई राम्रोसँग थाहा पनि छैन कि म को हो भनेर के, त्यो थाहा नै हुने गरिकन कि आज भर्खर मात्र रिभिल गरेँ मैले, तर
त्यो चाहिँ हो। हो, अब त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो, अनि त्यसपछि श्रीपेशको होर्स ए एक दुईचोटि देखायो मैले होइन, अनि त्यसपछि ल नि त भनेर फुर्के पारामा गएर
बिग फ्यान दिदी, बिग फ्यान गर्दै थियो फोटो।
let's go Nitesh भन्नु न लगाइदियो क्या अझै।
हजुर let's go Nitesh होइन, let's go Nitesh भन्यो होइन। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि अझ के रेजिनालाई पनि बिग फ्यान भनेर रहेछ, हुँदा हुँदा रेजिनालाई पनि बिग फ्यान भनेर रहेछ, तपाईँ सुस्ता दिदीसँग आउने होइन भनेर।
मैले त तपाईँले देखिरहेको हुन्छ बिग फ्यानै दिदी, बिग फ्यान। म त फर्स्टमा तर रेजना दिदीले कल गर्दाखेरि म सुजिता दिदीको स्वर जस्तो लाग्यो क्या, त्यो म छुट्याउनै गाह्रो भयो क्या साँच्चै भन्नु पर्दाखेरि चाहिँ। अनि मैले सोधेँ पनि रेजना दिदीले, तपाईँ सुजिता दिदी हो? होइन म रेजिना। ए ल बिग फ्यान, बिग फ्यान लिइहाल्छु कि भनेर लियो। त्यही हो, जे होस् भइरहेछ।
त्यस्तो भयो। अनि पछि अब यसको पहिला पहिला चाहिँ अब यहाँ तोडफोडहरू हुने चाहिँ सबै लिङ्वाको उसमा पर्थ्यो नि त, डिपार्टमेन्टमा पर्थ्यो होइन।
डिपार्टमेन्टमा थियो।
यो आइसकेपछि चाहिँ यसको डिपार्टमेन्टमा सिफ्ट भएको हो कि लिङ्वाले चाहिँ होइन पुरा यस्तो गर्दै बस्नु त आएर होइन। अब ठुलो मान्छे होइन, अब त्यति बेला पनि ऊ नै थियो है, के अरे विन्टरै थियो जस्तो लाग्यो है। अँ यस्तै यस्तै टाइम कि होइन, विन्टर। अनि त्यसपछि अब यत्रो यत्रो भ्याङ भ्याङवाला लुगाहरू लगाएर आउने, कहिले के त्यही स्कार्फहरू के झुन्डिरहेको हुन्थ्यो, के ज्याकेटहरू हुन्थ्यो होइन, कहिले कप फुटाइदिएछ, कहिले मेरो त्यो उताको सोकेसको त्यो ग्लास फुटाइदिएछ साथीले त भनिरहेको छ कि बिस्तारी है हेरेर गरेँ होइन, भित्रबाट सोफा निकाल्नु पर्ने कि के निकाल्नु पर्ने थियो, टेबल। अब यत्रो सानो टेबल छ होइन, अब त्यो टेबल त बिस्तारी निकाल्नु लगेर ढ्वाङ्ग ठोकिदिएर कि त्यसले ठोक्यो। अनि त्यसपछि चोक्टै निस्क्यो। अनि पछि त्यो चोक्टा निस्किसकेपछि यहाँ मेरो घाउै भयो।
ए
अँ
सरी भन्नु त्यसलाई।
तँलाई यहाँ घाउ भयो, यहाँ हो कि कता घाउ भएको थियो, यही होला घाउ भएको अनि मेरो कता तँलाई। सो जियोस्। अनि फर्स्टमा चाहिँ तिमीले के गरेको थियौ रे? अब उसले धेरै कुराहरू गरेर हुन्छ।
मैले धेरै कुरा गरेर हुन्छ। फर्स्टमा चाहिँ याद भएसम्म यादै छ, त्यो सम्राट दाईको क्लिप गायब भयो पहिला सुरु चाहिँ। अब थाहा थिएन नि त मलाई, अब एउटै क्यामेराबाट खिचिरहेको पहिला, अनि त्यसपछि दुईवटा क्यामेरामा फर्मेट गरेर अब नम्बर एउटै हुन्छ भनेर थाहा थिएन, त्यो पनि थाहा थिएन। अनि त्यसपछि पिसीमा कपी गरेँ, अनि त्यसपछि अनि एउटा अप्सन आयो रिप्लेस, त मैले त्यो ध्यान दिइनँ क्या, अनि झ्याक्कै गरिदिएँ। अनि त्यसपछि यसो हेर्छु त छैन त है, फाइलै छैन। अनि त्यसपछि 35 mmको झन्डै एउटा मैले डिलिट गरेको छु, त्यो मात्र बाँकी रहेछ। अनि त्यसपछि कार्ड सार्ड सब चेक गरेँ, छैन। अब फर्मेट पनि गरिदिइसकेँ क्या फेरि मैले क्या कार्ड पनि, ओहो। अनि त्यसपछि गाह्रो भयो। अनि त्यसपछि त्योभन्दा अगाडि हाम्रो गेम के अरे ऱ्यान्डम थियो नि त, ऱ्यान्डम झऱ्यो।
ऱ्यान्डम थियो।
अब ऱ्यान्डम झर्नुको छुट्टै खुसी छ। अनि फेरि कमेन्टभरि सम्राट मगरको कहिले आउँछ, सम्राट मगर कहिले आउँछ, दाइको भ्लग चाहिँ आउनुभन्दा अगाडि नै हाम्रो ऱ्यान्डम सँगसँगै झरेको थियो नि त दाइको भ्लग पनि, यहाँ आउँदा भ्लग गर्नुभएको थियो। अनि त्यसपछि कमेन्टभरि त्यो टर्चरै दिए जस्तो क्या, अब यहाँ आफूलाई यहाँ काम पो बच्छ कि नबच्ला टेन्सन, फेरि युट्युब हेर्छु आफ्नो अनुहार हेर्नु रमाइलो लागेर छ, तल कमेन्ट हेर्छु सम्राट दाई, सम्राट दाई, सम्राट दाई। ओहो, म त झन्डै डिप्रेसनमा गएको, डिप्रेसनमा पुग्छु क्या अब म भागेँ एकछिन त। अनि पछिबाट त्यो भयो। त्यसपछि त अनि 2 महिना जति त कन्टिन्यू कहिले ब्लर कहिले अडियो गायब के हो के जस्तो भइरहेको थियो। अनि म नि फर्स्टमा त्यही भएको थियो, सक्दिनँ क्या हो म त अब सक्दैन जस्तो यो फिल्डमा भनेर। अनि अलिकति, तर होइन 3-4 चोटिमै हार मान्यो भने त के त्यो मजा आएन नि त। त्यही भएर चाहिँ आफूलाई चाहिँ फेरि एकदम हुन्छ नि त्यो नयाँ नयाँ कुराहरू सिक्न मन लाग्ने के। अनि सिकिसकेपछि अनि जे होस् बिस्तारै बिस्तारै भइरहेछ अहिले चाहिँ, त्यस्तो प्रब्लमहरू आएको छैन। अनि त्यसपछि सामान फुट्न थाल्यो।
अनि फर्स्टमा चाहिँ अब त्यो क्लिप गायब भयो होइन, क्लिप गायब भयो, अब आफ्नै टेन्सनमा छु म होइन, फोन गरेर दिदी त क्लिपै छैन भन्छ कि। अनि फेरि यिनीहरूले होइन भन्यो भने सिधा भन न होइन, छैन के भयो के त्यो सबै भन न। अँ दिदी एउटा प्रब्लम भयो हुँदैन, एकदमै ड्रामाहरू के क्रिएट गरेर के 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 भयो भन्न भन्नुपर्छ।
ड्रामेटिक।
त्यस्तो त होइन तर पनि के हो क्लिप छैन। के को क्लिप छैन? अब सम्राटको क्लिपै छैन भन्छ। अब फेरि योभन्दा अगाडि, सम्राटको यो आउनुभन्दा अगाडि यो त्यहाँ यो फेरि कस्तो भन्दा मेरो सम्राट र मेरो रिलेसनसिप चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि हामीले चाहिँ मुभी जाइरा भन्ने मुभी चाहिँ सँगै गरेको। अनि त्यहाँदेखि चाहिँ एकदम राम्रो साथी हो होइन। हामी अब दिनका दिन कुरा हुँदैन, तर त्यो काठमाडौँ आएको बेलामा पनि म त्यसलाई भेट्छु, म पोखरा गएको बेलामा पनि म त्यसलाई भेटिरहेको हुन्छु होइन। अनि त्यसो हुन्छ। अनि त्यसपछि त्यो काठमाडौँ आउने बेलामा चाहिँ जहिले पनि अगाडि भन्छ कि ओए म काठमाडौँ आउन लागेको छु है भनेर होइन। अनि त्यति बेला चाहिँ त्यसले भ्लग स्टार्ट गरिसकेको थियो, फर्स्टमै आउँदाखेरि त्यसले भ्लग स्टार्ट गरिसकेको थियो। अनि त्यसपछि त्यसले चाहिँ के भन्छ यहाँ आएर एउटा गेम खेलौँ न त, तेरो तँ चाहिँ अब गेमकै लागि नै अब चिनिरहेछस् होइन, तँसँग एउटा गेम खेलौँ भनेर हामी गेम सेम खेलेको थियो। अनि पछि राम्रै भएको थियो कि। अनि त्यसपछि अब त्यसको पछि फलोवर्स अब सब्सक्राइबर्सहरू बढ्न थाल्यो, त्यसको भ्युज पनि एकदमै राम्रो बढ्न थाल्यो। अनि त्यसपछि चाहिँ अनि त्यसले जहिले पनि अब काठमाडौँमा आउँदाखेरि चाहिँ अँ म काठमाडौँ आउनु लाग्छ, ल मलाई बेच्ने भए बेच भन्ने टाइपको हुँदैन, के के बनाउनु मन छ भनिहाल है भन्ने टाइपको कि त्यस्तो गर्छ। अनि ठ्याक्कै त्यति बेला त्यस्तो भएको थियो। अनि उसको साथी पनि आएको थियो नि त, सुशील आएको थियो, सुशील र ऊ।
सुशील अँ
अनि पछि अब रमाइलो भएको थियो। अनि धेरैजना उसको सब्सक्राइबर्सहरूले चाहिँ हामीलाई यतापट्टि येलो वर्क्स टिभीमा चाहिँ एकदम धेरै नै हेल्प गरे हो कि सब्सक्राइबर्स बढाउनको लागि, because एकदमै जेन्युनली होइन, we would like to thank all the subscribers जसले चाहिँ हुँदैन सम्राटको भ्लगबाट चाहिँ हामीलाई यसो सपोर्ट गर्न आइदिनु भयो।
हो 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 हो।
अनि त्यसपछि अब सम्राट पनि अब he's a really genuine guy होइन। अनि त्यसो भएर छैन भन्छ यार क्लिप यार, त्यहाँ मान्छेहरूले त्यहाँ हुँदैन सम्राट भ्लग सम्राट भ्लग सम्राट भ्लग्स आइसक्यो। त्यहाँ सम्राटले फोन गरेर ओए कहिले आउँछ भन्न भनिसक्यो होइन। अँ अर्को हप्ता आउँछ पर्खिन भनिरहेको छु म चाहिँ त्यहाँ होइन। छैन अब क्लिप, अब के गर्नु।
त्यस्तो भएको थियो। अनि त्यसपछि ठ्याक्क बुझ्यो यस्तो यस्तो रहेछ भनेर। त्यसपछि
सो तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुईवटा क्यामेरा युज गरिराख्नु भएको छ भने चाहिँ दुईवटा फोल्डरै बनाउनु पर्यो, एउटै फोल्डरमा चाहिँ तपाईँले गर्नु भएन,
बनाउनु पर्दो रहेछ, गर्नु हुन्न रहेछ।
हुन्न रहेछ।
किनभने फाइल नेम सेम सेम नै हुन्छ नि त। अनि त्यहाँ जे पनि तपाईँको उसमा हुन्छ नि, अब कम्प्युटरमा के आइरहेछ होला, अब हुन्छ नि रिप्लेस अर हुन्छ नि डिलिट आइटम्स, त्यो चाहिँ नहेरिकन चाहिँ एकदमै इम्प्रम्प्ट चाहिँ काम नगर्नु।
गर्नु अँ हो हो हो। म त अब नहेरिकन फ्ल्याट गर्दै होइन, अब टक्क चिलमै थिएँ, आएर टक्क ठ्याक्क ल कपी हुँदैछ भनेर। ओहो पछि त गाई जात्रा बनी।
फेरि हिरो के हुँदैन, अँ दिदी गरिहाल्छु नि, अँ हुँदैन फुर्के क्या हुँदैन, त्यो सानो सानो चस्मा लगाएर फुर्के भएर अँ भइहाल्छ नि दिदी, अँ गरिहाल्छु दिदी, चलिहाल्छ नि दिदी हुँदैन त्यसरी। अनि गरिस् नि तैँले दुईचोटि जति हुँदैन यसरी। अब एकचोटि गर्न के अरे, एकचोटि त उनी ब्लर के
उनी ब्लर थियो क्या,
पुरा पुरा गेस्टै ब्लर छ के,
विनायक दाई क्या
ए
लाइक लिटरली ब्लर के।
अँ याद छ, याद छ।
स्पेसल थियो त्यो बेला राखीको। अनि अनि त्यसपछि अनि गएर अनि त्यसपछि लक गरेको थिएन फोकस, यतिकै भयो अँ हुन्छ भयो भयो भन्दा चाहिँ थाहा छ त्यहाँ ब्लर भइरहेछ क्या।
पछाडि फोकस भइरहेछ होइन। अँ।
हुन्छ हुन्छ
अनि कसले मिलायो त्यो?
मिलाएन त्यतिकै हाल्यो नि त्यो, अलिकति सार्प चाहिँ गरेको थियो के अरे, यमनले गरे हो क्या अरे त्यो है राखीको, अलिकति सार्प चाहिँ गरेको थियो। अनि त्यसपछि त्यो भएको थियो। त्यसपछि अडियो प्रब्लमहरू आउनु थाल्यो। अनि अब त्यो मेन त अब खासै माइक करप्ट हुने एकदम भइरहेको थियो नि दिदी, मलाई याद भएसम्म दुई तिनवटा सोमा त माइक करप्ट मात्रै भइरहेको थियो क्या। अनि
सो माइक करप्ट चाहिँ किन भइरहेको थियो रहेछ भन्दाखेरि चाहिँ हामीले जसरी अब किनभने डिजेआईमा चाहिँ होइन, डिजेआईको त्यो अर्को एउटा माइक लिएर आइज त त्यो अँ।
हलिल्यान्ड ए त्यो मेरो
सो डिजेआईको माइक चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यसमा नै सेल्फ रेकर्डिङ हुन्छ नि त। सो त्यो सेल्फ रेकर्डिङ हुँदाखेरि चाहिँ हामीले त्यो रेकर्ड बटन नथिचिकन हामीले सिधै त्यो के भन्छ अफ बटन थिच्छ नि, त्यो गऱ्यो भने चाहिँ करप्ट हुँदो रहेछ कि
अफ गऱ्यो भने अँ करप्ट हो हो हो
ए
फाइलहरू।
हो
अब कहिलेकाहीँ चाहिँ हामीले त्यो अफ गर्न बिर्सिन्छ, के अरे रेकर्ड अफ गर्न बिर्सिन्छ, सिधै हामीले चाहिँ त्यो अफ बटन थिचेर नै, स्विच बटन थिचेर नै हामीले अफ गरिदिन्छ नि होइन। त्यो चाहिँ गर्नु हुँदैन रहेछ। त्यो गऱ्यो भने चाहिँ फाइल करप्ट हुँदो रहेछ कि।
करप्ट हुँदो रहेछ, अँ रहेछ,
अनि फाइल करप्ट नहुनको लागि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो डिजेआई चाहिँ एकदम राम्रो कम्पनी हो, धेरैजनाले चाहिँ रेकमेन्ड गरेर नै खास गरी लिएको सामान भयो नि त यो होइन।
अँ
अनि यसमा चाहिँ फेरि यो बटन थिच्यो भने चाहिँ सेल्फ यसमा नै रेकर्ड हुन्छ। अनि अब हामीले चाहिँ के सोच्छ, अब यसमा नै फाइल हुन्छ त अरूकोमा किन राख्नु पऱ्यो, ब्याकअप किन राख्नु पऱ्यो भनेर सोध्छ नि त। तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, त्यो पनि बुझ्यौ होइन।
बुझेँ त्यो पनि। आजकल ओन्ली रेकर्ड अफ अनि मात्र, अनि क्यामेराको ब्याट्री त्यस्तै क्यामेराको ब्याट्री हुन्छ नि, त्यो अनमै झाऱ्यो भने चाहिँ त्यो पुरै चङ्कै जाँदो रहेछ क्या, त्यो करप भइदिँदो रहेछ क्या। अनि त्यो पनि भएको थियो एकचोटि। अनि जे होस् अहिले अनि धेरै काम बिगारिसक्यो, तर अहिले धेरै जे होस् आफूलाई थाहा पाएँ नि त।
धेरै कामहरू बिगारेछु मैले भन्नु।
त्यही हो, रमाइलो छ।
मैले पहिल्यै दुईवटा जति त्यसले गल्ती गर्दाखेरि चाहिँ होइन, अब किनभने अब यो त मेरो इन्भेस्टमेन्ट भयो नि त होइन। अब त्यो इन्भेस्टमेन्ट हुँदाखेरि अब हामीले इन्भेस्टमेन्ट पनि त्यो त अब पछि आउँछ। जो चाहिँ गेस्टहरू बोलाइरहेको छ त्यो गेस्टहरूलाई त हामीले अफकोर्स हामीले क्वालिटी नै दिन्छु भनेर बोलाएको हुन्छ नि त। अब त्यो मान्छेहरूको क्लिपै नहुने, अडियो नै नहुने, उत्सव दाईको अडियो थिएन।
हो उत्सव दाइको। अनि के अरे त्यो कोरे कोरे त्यो ज्यासा ज्यासा आउँदाखेरि टक्क अडियो अफ रहेछ होइन, माइकमा सुनिरहेको छु, आधी पड्का सकिसक्यो, क्या रमाइलो गफ भइरहेछ, म भाइब गरिरहेको छु गफमा, लास्टमा त माइक अफ, क्यामेरा दुइटाकै। ओहो त्यसपछि त
अब हामीले चाहिँ यहाँ के गर्छ भन्दाखेरि पडकास्ट भयो नि होइन, त्यो पडकास्टमा चाहिँ हामीले के के युज गर्छ अरे,
प्लुरलाइज
प्लुरल आइज भनेर युज गर्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अडियो र अडियो त हामीले अर्कै एक्सटर्नल अडियो लिइरहेको छ नि त होइन, यो माइकबाट एक्सटर्नल अडियो लिइरहेको छ, अनि क्यामेराको अर्को एउटा अडियो हुन्छ। अब त्यो दुइटा सिङ्क गरिसकेपछि चाहिँ यो यसको एक्सटर्नल अडियो र हाम्रो माइकसँग के अरे हाम्रो क्यामेरासँगको चाहिँ त्यो मिक्स हुन्छ। त्यो मिक्स भइसकेपछि चाहिँ कसको कुन कुन अडियो हो भनेर आफै नै हुन्छ नि त, के भन्छ त्यसलाई, सिङ्क गर्छ नि त।
सिङ्क हुन्छ।
सो सिङ्क गरिसकेको हुन्छ, त्यो भयो भने चाहिँ सजिलो भयो, किनभने म्यानुअली चलिराख्नु परेन। अनि त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ, अब क्यामेराको पनि त अडियो आउनु पऱ्यो नि त सुन्नको लागि त। त्यो कम्प्युटरलाई पनि के थाहा त, त्यो लिप्सिङले मात्रै त थाहा आउँदैन त्यो कम्प्युटरलाई होइन। साथीले त क्यामेराको दुइटै छैन के, अडियो नै छैन कि, म्युट के, लाइक लिटरली म्युट नै छ के।
छैन,
अनि त हाम्रो लिङ्वालाई कानबाट धुवा आएन
टेन्सन भयो। 5 बजीसम्म बसेको दिदी हामी,
बिहानको 5 बजेसम्म।
बिहानको 5 बजीसम्म बसेर यताउति गरेर मिलाएर अब अनि त्यसपछि जे होस्
मिलायो है।
मलाई यहाँको केटाहरूको चाहिँ के के बानी चाहिँ एकदमै राम्रो लाग्छ भन्दाखेरि, कहिलेकाहीँ एकदमै अल्छी छ, त्यो हामी सबैजना नै हुन्छ होइन, कहिलेकाहीँ कामहरू बिगार्छ, त्यो पनि हाम्रो एज अ के अरे ह्युमन हाम्रो बिग्रि नै रहेको हुन्छ होइन।
गऱ्यो। पर्सन
कम्प्युटरहरूले त कति कति कामहरू बिगार्छ भने अफकोर्स हामी त ह्युमन भयो, ह्युमन एरर्सहरू भइ नै रहेको हुन्छ। तर एउटा कुरा चाहिँ मलाई एकदमै नै मनपर्ने होइन, अनि पछि अब थ्याङ्कफुल लाग्ने पनि के कुरा हो भन्दाखेरि चाहिँ उनीहरूले ए मेरो यो काम यति मात्रै हो भनेर छोडेर जाँदैन कि।
त्यो चाहिँ
अब जस्तै मैले के मिस्टेक गरेँ, उनीहरूले के मिस्टेक गरेको छ भने चाहिँ त्यो मिस्टेकलाई चाहिँ सुधार्नको लागि उनीहरूलाई जे चाहिन्छ उनीहरूले त्यो गरेको हुन्छ कि। अनि त्यो कुरा चाहिँ मलाई एकदमै नै राम्रो लाग्छ। अनि तँलाई पनि दुईवटा जति गर्न हामी लाइक मिस्टेक गरिसकेपछि चाहिँ होइन, अब यो चाहिँ भएन होइन, किनभने अब रुकी त रुकी नै हो, तर अति नै भयो। किन भन्दाखेरि अब फाइल्सहरू नै गायब हुने भनेको त त्यो भनेको त के भन्छ यो कम्पनीको लागि त डेप्ट भयो नि त। सो त्यो डेटमा जानुभन्दा त बरु हुँदैन यो मान्छेलाई त म निकालिदिन्छु भनेर म सोचिसकेको थिएँ कि, मैले तँलाई भने पनि थिएँ, लास्ट वार्निङ पनि मैले तँलाई दिएको थिएँ। अनि त्यति बेला तर मलाई चाहिँ राम्रो लागेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ उसले मिस्टेक गर्यो नि होइन, मिस्टेक गरिसकेपछि उसले रियलाइज गरेर आफै नै उसले त्यो चिजलाई बनाउनको लागि लाग्यो कि, जुट्यो कि ऊ के। अनि he is so sorry कि हुँदैन, अब उसले ल होइन ल मिस्टेक भयो म छोडेर जान्छु भनेर भन्न पनि सक्थ्यो नि त होइन, अनि ल I don't want to try पनि भन्न सक्थ्यो नि त। तर उसले ट्राई गरेर उसले जतिले जति गाली खाए पनि he tries के, अलिकति ओभर कन्फिडेन्स चाहिँ छ होइन, कहिलेकाहीँ चाहिँ त्यो ओभर कन्फिडेन्स चाहिँ आउँछ, त्यो पनि एजले गर्दाखेरि नै आउने हो होइन। तर रेस्पोन्सिबल छैन चाहिँ म भन्दिनँ कि। अब कहिलेकाहीँ चाहिँ हुँदैन यो सामानहरू यसो फुट्दाखेरि त्यो गर्दाखेरि त अफकोर्स रिस उठ्छ, मेरो पैसा परेछ नि त ए भाइ यार, पैसा कमाउनु गाह्रो छ नि त होइन।
त्यो त हो। त्यो अस्ति अस्ति थाहा पाएको हो, तर आफ्नो पैसा परेको चिज माया लाग्दो रहेछ क्या। म एकदम चस्माहरू लाउने मान्छे नि त, अनि चस्मा कलेक्सन छ, अनि त्यसपछि अस्ति एउटा चस्मा फुट्यो क्या, अनि त्यसपछि अर्को एउटा मान्छेले फुटाइदियो साथीले, अनि कस्तो हुन्छ नि हुन्छ नि यस्तो हुँदो रहेछ।
क्या हो?
ए दिँदैन त्यस्तो हुँदो नि त, त्यही भएर जे होस् हुँदो रहेछ त्यस्तो दिदी।
हुन्छ हुन्छ, त्यो हुन्छ।
अब अफकोर्स होइन, अब आफ्नो सामान भनिसकेपछि आफूले किनेको सामान भयो नि त, पैसा कमाउनु यति गाह्रो छ होइन।
त्यो चाहिँ रियलाइज गरेँ। हो हो।
अब हेर भाइ 6 महिना भइसक्यो मैले त्यसरी छुट्टी नै लिएको छैन, एभ्री स्याटरडे पनि काम गरिरहेको छु। त्यो गरी गरी म के अरे पैसा लिएर आएर यहाँ के अरे इन्भेस्ट गरिरहेको छु। कहिले के बिग्रियो भन्छ, कहिले के बिग्रियो भन्छ। हिजो लिङ्गवाले मलाई के भन्यो, दिदी हेडफोनमा एउटामा आवाज आएन, एउटैमा सुन पऱ्यो त, एउटैमा सुन। कतिचोटि त ल्याउँ बे हेडफोन। साथीले ए हेडफोनको त कुरै गरेको छैन, दुई टुक्रा।
ए अँ
सुपर ग्लु हाल्दा त्यो बिहान के के गरेको थिएँ मैले, ठ्याक्कै त्यो निकाल्न थिएँ अथवा के गर्न थिएँ, छैन क्या अब त्यो हुन्छ नि।
बिहान बिहान आएर न।
अँ तिम्रो हेडफोन हो त्यो।
फेरि होइन, हेडफोन्स कस्तो हुन्छ भने मान्छेले यसो लगाएर यसरी निकालेर राख्छ नि त, यसरी निकालेर कसैले राख्छ भन्ने के
नितु दाइले राख्छ।
होइन, लाइक होइन हेडफोन्स भनेको त यता हुन्छ, अलिकति यसरी निकाल्छ होला, अलिकति यस्तो गर्छ होला, अनि त्यसपछि निकाल्छ होइन। ऊ त साथी हुँदैन त्यो, खै 360 घुम्छ कि जस्तो लाग्छ होला त्यसलाई हेडफोन होइन। यस्तो गरेर कसैले निकाल्छ अनि टुक्रा के यस्तो हो के दुइटा छैन के, साथीको त पार्ट पुग्दै थिएन।
हेडफोन गएको छ। ए कति कति लिस्ट बनाउनु पऱ्यो भने त एक दर्जन सामान त। कुन दिन?
सो मोहितको चाहिँ एक्सपिरियन्स के छ? मोहितलाई चाहिँ फर्स्टमा चाहिँ यस्तो आउँदाखेरि के भएको थियो?
यहाँ आउँदा त प्रडक्सन कम्पनी हो, प्रडक्सन हुन्छ, पडकास्ट पनि छ, सबै चिज छ भनेर सोचेको थिएँ, जुन छ पनि। अनि त्यही नै म माइन्ड मेकअपै त्यस्तै थियो कि ओके पहिला काम गरे जस्तै ठाउँ त्यस्तै त्यस्तै हो, त्यसरी नै काम गर्ने हो, त्यसरी नै हुन्छ भनेर सोचेको थिएँ। अनि त्यसपछि ठ्याक्कै फर्स्ट डे तपाईँलाई मैले भेटाएको थिएन क्यारे होइन, सेकेन्ड डे भेटायो क्यारे होइन। अनि सेकेन्ड डे तपाईँ आउनुभएको थियो। अनि त्यसपछि यहाँ अर्को एउटा सुट पनि थियो, यहाँ बाहिर यो किचनमा एरियामा सुट थियो। अनि त्यो दिन त होइन अब म भर्खर बिचरा म भर्खर आएको छु नि त, त्यहाँ त दिदी र रेजिना त होइन पुरै पानी छापा छाप खेलिरहेछ क्या, ओए होइन अँ पुरै पानी छापा छाप खेलिरहेछ होइन।
ए
तिमीले भिडियो खिचिरहेको थियो याद छ?
अँ म पनि थिएँ, अँ त्यही त।
तिमीले भिडियो खिचिरहेको थियो नि, ओए के हो यो त होइन, ल मा कस्तो ठाउँमा आएँ म कि होइन, ल कस्तो के हो यो त, ल पानी छ्यापा छ्याप अफिसमा यस्तो भइरहेछ होइन, किनभने पहिला ठाउँमा त्यस्तो थिएन नि त होइन, केही थिएन नि त।
म एकदमै प्रोफेसनल के अरे कम्पनीबाट आएको साला, ये किधर फस गया यार
होइन त्यो भन्न खोजे होइन, त्यो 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 भन्न खोजे होइन, प्रोफेसनल त हो नि यो पनि, तर त्यहाँको इन्भाइरोमेन्ट छुट्टै थियो नि त। अनि यहाँ आउने त ब्राङ अन your face भयो नि त मलाई। अनि त्यसपछि ल मा कसम यस्तो नि हुन्छ होइन, बस रे होइन, सिइओ रे यस्तो गरिरहेछ होइन, बाहिर सब गेस्टहरू हेरिरहेछ होइन, म हेरिरहेको छु, म आत्तिसकेँ होइन। त्यो भएको थियो कि मेरो फर्स्ट रियाक्सन चाहिँ त्यस्तो थियो कि। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति कन्ट्रास्टै अलिक कन्ट्रास्टै भयो नि त मलाई, कहाँ मोनोटोनबाट आएको होइन। अनि त्यसपछि कन्ट्रास्ट एक्कासी भयो, त्यसपछि अलिकति सुरुमा एड्याप्ट गर्न गाह्रै भयो कि, सुरुको फर्स्ट फर्स्ट फेजमा चाहिँ एड्याप्ट गर्न गाह्रै भयो। त्यसपछि यो केटाहरूलाई भेट्ने बस्ने ह्याङआउट गर्न थाल्यो होइन, तपाईँ पनि त्यसपछि ओके यस्तो हुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि त अब मलाई कसले रोक्ने होइन, त्यस्तो भएको थियो
मेरो फर्स्ट डेको एक्सपिरियन्स भन्छ फर्स्ट डेमा एक्सपिरियन्स।
त्यसमा एक्सपिरियन्स भन्न, हस्ट भएर भन्न त।
एक्सपिरियन्स।
अँ ए
ए यसको हस्ट प्लिज प्लिज अहिले एकैछिनमा भन्छ ल त भन।
अनि
फर्स्ट डे कस्तो भएको थियो भने ठ्याक्क आएको थियो। अनि त्यसपछि हाम्रो सङ्घर्ष ब्रदर हुन्थ्यो क्या है त्यो बेला हो। अनि त्यसपछि आफूलाई प्रिमियर प्रो चलाउनु नआउने। अनि त्यसपछि अब रेजिना दिदी अब त्यहाँ जे होस् सङ्घर्ष ब्रदरले सिकाइरहेको थियो, यस्तो यस्तो हो, फाइलहरू यस्तो हुन्छ, ब्यानरहरू यो हो, यताउति हो भनेर। म ल मात्र भनेको छु, बुझाएको केही छैन होइन, ल मात्र ओके ओके हुन्छ मात्र भनिरहेको छु म। अनि त्यसपछि ल सर्च काट नि त भन्यो। अनि त्यसपछि अनि सङ्घर्ष ब्रदरसँग बसेर उसले काट्दै थियो। अनि त्यसपछि टक्क रेजिना दिदी आउँछ होइन, यस्तो यस्तो गर्छ होइन। अनि त्यसपछि कतिवटा भ्याइ नि त्यस छैन, भ्याएको त छैन, 5 बजी लगाइसक्यो, 6:30 बजी जान्छ भनेको छ सर्च छैन भ्याएको त। म त यत्तिकै त्यो खेलिरहेको छु क्या, त्यो के के गरेर खेलिरहेको छु क्या म। अनि छैन होइन, यस्तो फेरि कोटाउनु आउँछ। अनि फेरि अनि कतिवटा सक्यो, अँ हुँदैछ हुँदैछ भनेर। अनि त्यो चाहिँ एकदम हुन्छ नि, अब चलाउन आउँदैन। अब एकैचोटि आएर प्रिमियर प्रो चलाउँदाखेरि चाहिँ म त ब्ल्याङ्क नै क्या। अब त्यो दिनको सर्ट सब सङ्घर्ष दाइले काटिदियो क्या, मैले काटिनँ क्या।
तिमी बिचमा बसेको थिएँ होइन, यता म हेरिरहेको थिएँ।
अँ अनि मेरो एउटा चस्मा थियो, अनि चस्मा यहाँ मैले ठ्याक्कै यमन अहिले बस्छ नि त्यहाँ राखेको थिएँ। अनि त्यसपछि यमन आयो होइन, अनि त्यसपछि चस्मा त्यहाँ राखेको थिएँ, म यतापट्टि थिएँ। अनि कसो चस्मा हो यो अरे होइन, यस्तो हेरेर फुत्त फालिदिएर क्या, फालिदिएर क्या त्यसले त क्या, क्या रिस उठ्यो क्या मलाई त होइन। चस्मा भन्ने कुरो मलाई एकदम रिस उठ्छ क्या, फुत्त फालिदिएर क्या, कस्तो हुन्छ नि। अनि फेरि दिदी पनि आयो, कस्तो चस्मा भनेर लगाइदिएर क्या, नराम्रो देखास् क्या फेरि।
ए तैँले चाहिँ नि मेरो सामानहरू नसोधिकन लगाएर जाने बेलामा, अनि मैले के अरे उसमा देख्ने बेलामा, लाइभमा देख्ने बेलामा कति नै उसको चस्मा एउटा लगायो भनेर त कति नै सुहाएको पनि छैन। तँलाई चाहिँ मेरो बाको के अरे टाई एकदम सुहाथ्यो।
बाले गिफ्ट दिइसक्नु भएछ त, अब त्यो मेरो भयो अब।
कति न
त्यही भएको थियो। अनि त्यसपछि अब लाइक फर्स्ट अब तपाईँको त भिडियो मैले होलीपछि चाहिँ फलो गरेँ मैले तपाईँ, टु बी अनेस्ट। अनि तपाईँको भिडियोहरू देखिरहेको हुन्थ्यो रेजिना दिदी तपाईँको। अनि त्यसपछि फर्स्टमा तपाईँहरू दिदी बहिनी जस्तो लाग्थ्यो उनीहरूले आफ्नै यताउति। अनि त्यसपछि अनि बिस्तारै अब एडप्ट हुँदै गयो। अब म चाहिँ एकदम त्यो चुप लगाएर बस्न सक्दिनँ, त्यो चकचक गरिहाल्नुपर्छ क्या मलाई चाहिँ। त्यो हुन्छ नि, जस्तो सिरियस मुभमेन्ट भए पनि त्यो चकचक चाहिँ हुनुपर्छ क्या, एकचोटि चकचक चाहिँ गर्नै पर्छ, त्यो हुँदैन जस्तो हुन्छ क्या।
जाओस् न एकचोटि होइन,
अनि बिस्तारै बिस्तारै चकचक पनि सुरु भयो। त्यसपछि अनि मोहित, लिङ्वा, यमन दिदी, रेजिना दिदी भयो। हामी आउने बेला को को थियो? हामी त थियो नि है।
हामी मात्र थियो।
अनि त्यसपछि बिस्तारै गएपछि अनि रमाइलो लाग्दै गयो। मेरो एउटा ड्रिम नै थियो नि त अब यस्तै फिल्डमा काम गर्ने। अनि किनकि अब पहिला पनि दुई तिनवटा अफिसमा काम गरेँ, तर त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब एकदम हुन्छ नि त्यो अफिस नै भाइब क्या, त्यो आऊ त्यो गर होइन, त्यस्तो खाजा पनि आलु र भात मात्रै दिने होइन। यहाँ त आएको त 4 दिन त मासु खाइने ब्रो हामीले, हो नि
अँ हो के अरे, हो के अरे, हो खाएको हो नि हो।
सालो अहिले चाहिँ तँलाई मासु दिएको थिएन मैले।
क्या याद आएर क्या। अँ होइन, अहिले पनि खाइरहेछ, अहिले पनि खाइरहेछ मासु खाइदिएर होइन। ओहो म त त्यो पहिलाको अफिसमा त हप्तामा एकचोटि मासु पाउँथ्यो, अहिले त मासु नै मासु छ, ओहो होइन खतरा रहेछ यो अफिस। अनि बिस्तारै चौचौ पाक्न थाल्यो। अनि बिस्तारै चौचौ पाक्न थाल्यो अनि ए होइन त्यस्तो लाग्यो। त्यसपछि अनि बिस्तारै सबसँग फ्रेन्डली भएपछि अनि जे होस् त्यो येलो वर्क्समा चाहिँ के लाग्छ भने भाइब म्याच हुन्छ क्या सबसँग, हुन्छ नि, तपाईँसँग होस् यो प्रफुल भाइसँग होस्, हुन्छ नि, सानोदेखि ठुलोसम्म त्यो भाइब म्याच चाहिँ गर्न सकिन्छ। जस्तो मान्छे आए पनि एनी जस्तो चुप लाग्ने मान्छे पनि यहाँ आएपछि अलिकति अब बोल्ने भएको छ। पहिला बोल्दैन थियो क्या दिदी यो।
बोल्नु।
आज त मलाई त के उ गर्ने बेलामा, प्र्याङ्क गर्ने बेलामा तँलाई पनि काम गर्नु मन छैन त जा भनेको, कहिले त्यो के ढिला भयो। अझ डिफल्ट एकदमै हुँदैन त्यो, एकदमै त्यो इनोसेन्ट फेस के त्यो उसको हुँदैन, त्यो डिफल्ट फेसै राखेर के होइन। यो त मलाई के अरे कस्तो अर्जुन रामपाल जस्तो लाग्छ कि, no expression, no expression at all के।
है
खुसी अँ सेम, दुखी सेम, रिसाएर चाहिँ सेम है। एनियस हो अरे त्यसले। सो त्यस्तो भएको थियो। ए अघि भन्न थिएछ होइन, ए उसको चस्मा लगायो भने चाहिँ त्यस्तो रे।
त्यस्तो
मेरो चाहिँ हुन्छ नि खानेकुराहरूदेखि लिएर सबै चिज के होइन, नसोधिकन खाइदिने के। म पिरियड भएको बेलामा म खान्छु भनेर राखिरहेको चिजहरू होइन, त्यो केही पनि बाँकी नै हुँदैन कि। I had like फुल त्यो चक्लेटको हुँदैन, चक्लेट पाउडरको बट्टा के, मैले मेरो पिरियड्सको एक दिन खाएको होला कि, एकचोटि खाएको कि, 2 स्कुप के, जस्ट 2 स्कुप है। मैले खाएको छैन त्यसपछि, किनभने म पिरियडको बेलामा मात्रै, म पिरियड्स भएको बेलामा मात्रै, त्यो क्र्याम्प भएको बेलामा मात्रै खान्छु। अब पिरियड अब नेक्स्ट कहिले हुन्छ, एक महिना, एक महिनापछि मैले त्यो बट्टा हेर्दाखेरि छैन कि त्यसमा कि। अनि म सोधेँ कि तैँले खाएको, हे तैँले पनि मलाई मात्रै भन्छ तैँले हुँदैन त्यसको त्यो के, अब मलाई थाहा छ त्यसले नै गरेको हो भनेर होइन। म त्यो थाहा नभइकन म त्यसरी क्वेसनै सोध्दिनँ कि, जसलाई क्वेसन सोध्छु मलाई थाहा छ कि त्यसले नै गरेको हो भनेर के भाइ।
फर्स्ट डे दुधमा हालेर खाएँ, मिठो लाग्यो। अनि सेकेन्ड डे पनि खाएँ, झन् मिठो लाग्यो। मिठो लाग्दै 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 गयो। त्यसपछि यसो हेर्छु त बट्टै छैन।
भाँडै
अँ अनि मलाई त्यो मेरो सामानहरू चाहिँ हुँदैन नसोधिकन हुँदैन, त्यो लियो भने मलाई यस्तो रिस उठ्छ कि, जस्तो त्यो तेरो सामान हुन्छ नि, मलाई त्योभन्दा डबल हुन्छ कि भाइ।
खानेकुराहरू चाहिँ खै मेरो आँखा अगाडि कस्तो हुन्छ नि त्यो, त्यसले मलाई हेरेर म त्यसलाई खाइदिउँ क्या हो हुन्छ नि, खाइदिन्छु जसुकैको होस्।
ए जोसुकैको होस्, बाल छैन कि उसलाई के कसको हो, अह he does not even care के हुँदैन, कसको हो, कसले खानालाई राखेको हो।
होइन त्यस्तो भन्न खोजेँ होइन।
अब हामी केटीहरू कस्तो हुन्छ, म चाहिँ स्पेसली म चाहिँ कस्तो छु भन्दाखेरि खाजा बनाइसकेपछि पनि म पहिला सबैजनालाई राखिदिन्छु, अनि बाँकी भयो भने म खाने हो क्या होइन।
तिर्खा लाग्यो, तिर्खा लाग्यो,
एटलिस्ट म गर्छु नि त त्यस्तो छैन उसलाई मतलब छैन, कसले खायो कसले खाएन अह मतलब छैन, ड्याङ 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 राख्यो, ग्वाम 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 खायो, सकियो, त्यसको काम सिद्धियो कि।
त्यही हो।
त्यही हो। अझ एकचोटि त के गरेको होइन, पुरै हुँदैन, लाइभमा हेरिरहेको छु कि म त्यसलाई त्यो होइन गरेर गरेर मुख बिगारेर हुँदैन, त्यहाँ ड्रम च्याडा गरेर बजाइरहेको छ होइन। यस्तो हेर्छु यो टाई कहाँ देखा देखा होइन, साथीले त मेरो बाउको टाई त लगाएर होइन लाइभमा पुरा यहाँ बजाउँदै रहेछ कि।
रमाइलो भएको त्यो बेला।
अनि त्यसपछि मैले ओए मेरो बाउको के अरे ऊ लगाएर के अरे बाउको के अरे टाई लगाएर कहाँ गएको भनेर त छिटो छिटो अनि के अरे उसमा के भन्छ पर्सनल मेसेज के दिदी कसम तपाईँको ड्याडीको हो मलाई थाहा छैन, म भोलि ल्याइदिन्छु रे के।
वाट्सएपमा। त्यहाँ यत्तिकै राखिरहेको थियो अनि होइन, अनि त्यसपछि क्रिसमस पनि आइरहेको थियो, कोट त किनेँ, सर्ट पनि किनेँ, प्यान्ट पनि किनेँ, कमी एउटा टाइको। अनि ठ्याक्क त्यो क्यामेराहरू जहिले पनि त्यहीँ राखिरहेको हुन्छ नि त, अनि त्यहीँ थियो।
होइन फेरि पर्पल ब्याग के अरे ज्याकेट के अरे कोटमा ब्लू कलरको टाई को लाउँछ बे?
पर्पल होइन ग्रे, यस्तो ऊ त्यस्तो खालको थियो कोट।
ब्लू,
अनि त्यसपछि अनि
ब्लूमा पर्पल ऊ लाउँछ।
होइन होइन सुहाएको थियो, अब जे भए पनि सुहाएको थियो, सुहायो सुहायो, क्यामेरा फोटो राम्रो आएको छ।
त्यति बेला सुहायो।
अनि टक्क देखेँ, अनि त्यसपछि सब किनिसक्यो, अब टाइको कमी छ, ल लग भाइ टक्क गोजीमा हालेँ, ल्याएँ म खासै भन्नाले जे होस् क्रिसमसमा लाउँछु भोलिपल्ट ल्याइन्छु भनेर अस्ति भर्खर ल्याएको थिएँ, तर त्यो फेरि मेरो भइसकेको छ।
क्रिसमस सके कति भयो भन्नु?
जनवरी डिसेम्बर
ज्यान।
जनवरी फेब्रुअरी
के हुन्छ, जनवरी एक महिना त भएछ नि।
जे होस् न भोलि नै लिएर आइदिन्छु भनेको थिइस् होला नि अनि तैँले।
बिर्सेछ क्या म त,
होइन आफ्नो आफूले गरेको चिजहरू चाहिँ सबै बिर्स्यो अरे कि होइन। अनि आफ्नो सामानहरू चाहिँ अरूले चलायो भने चाहिँ उसलाई मन पर्दैन, तर अर्काको सामान त जे गरेर चलायो भने केही फरक पर्दैन कि त्यसलाई के।
म माइल चलाउँछु नि त अर्काको सामान, तर
के भयो अरे भाइ?
माइल चलाउँछु नि त म।
चलाउँछस् तैँले त्यो त मायाले। यसकै मात्रै के अरे कुराहरू भयो। अनि मोहित भन्न त, तेरो त केही त्यस्तो ऊ नै छैन भने कुरै छैन कि।
के भन्ने दिदी, अब म सोझो छु होइन, एकदमै ज्ञानी छु, मैले त्यस्तो केही काण्ड गरेकै छैन होइन त, त्यही भएर।
तर यहाँ जसले काण्ड गर्ने नि मै हो क्या ब्रो।
अँ त्यो त हो फेरि, त्यो त हो,
अब त्यो कुन दिन त्यो बिन ब्यागको त्यो म अस्ति नोट्स गरेको छु, त्यो बिस्तारै बिस्तारै भित्रको त्यो सेतो सेतो के अरे बिनहरू आइरहेको छ होइन, त्यो म थाहा पाइसकेँ त्यो
बिनहरू निस्किरहेछ।
त्यो तैँले गरेको भने म भन्दिनँ, किनभने त्यो तैँले गरेको होइन नि त।
आखिरमा होइन, लास्टमा के थाहा अब त्यो भन्नै सकिँदैन, त्यो लास्टमा घुमाइफेर it how many times I'm fucking irritated now.
केही होइन, होइन।
यस्तो के त्यो भएन भने त्यो हुन्थ्यो नि होइन, ए रिजन सम्झायो ल होइन यस्तो। अनि अस्ति त्यो सिम्प्लेक्स त्यो फुट्दा पनि त्यो म स्योर सर त्यो फुट्ने बित्तिकै थाहा पाइसकेको थिएँ, हेमन भाइ तिमी ढुक्क हौ, गाली मैले खाने हो केही हुन्न, खाएँ पनि।
त्यही भएर कम्युनिकेसन is very important भनेर भन्छु कि। मैले सोधिरहेको छु नि त, यो what is this, कसरी भयो यो भनेर मैले सोधि नै रहेको हो नि होइन। कसैले आन्सर दियो त त्यहाँ? दिएन नि त होइन। It was your responsibility.
थाहा छैन
लाइट्सहरूको रेस्पोन्सिबिलिटी कसको?
त्यो बेला के थियो, बाँके सङ्क्रान्ति सुट थियो क्यारे,
जस्तै यस्तो के गेम अन गएन होइन, यो हप्ता गेम अन गएन भने कसको रेस्पोन्सिबिलिटी हो? त्यो रेजिनाको रेस्पोन्सिबिलिटी हो होइन।
एडिटर ए हो ए अँ
अब सुट भएन, गेम अनको सुट भएन या त के को सुट भएन, त्यो दिलासाको रेस्पोन्सिबिलिटी हो सुटै नहुनु भनेको।
रेस्पोन्सिबल छ र त्यो।
अब रेस्पोन्सिबल छ छैन थाहा भएन, तर एटलिस्ट आफ्नो कामको चाहिँ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो भनेर भन्न खोजेको कि।
हो हो त्यो त
मैले अघि पनि भने द्याट हुँदैन। अब बिस्तारै बिस्तारै तिमीहरूले सिक्दै गयो। जस्तै अब उसले चाहिँ अब रिसर्चमा मात्रै उसले फोकस गरिरहेको थियो होइन, त्यति बेला त हुँदैन यो मान्छे रिसर्चमा के गरिरहेछ कि थाहा छैन कि, एउटा कम्प्युटरमा हुँदैन ल्यापटपमा बसिरहेछ, के गरिरहेछ कि, एउटा कुनामा बसिरहेछ, एक महिना भइसक्यो न बोलाएछ न के गरिरहेछ, त्यही एउटा रिसर्च गरिरहेछ, त्यसपछि हुँदैन छैन के के हो के हो कि यो मान्छे भन्ने टाइपको भइरहेको थियो होइन। ए यो योसँग त काम गर्न सकिँदैन जस्तो छ हुँदैन, त्यस्तो भइरहेको थियो। तर पछि अनि मैले फेरि के अरे मोहितलाई एकचोटि भनेको पनि थिएँ, अनि के भन्छ बिस्तारै प्रडक्सनमा हेर, सबैजनाको टिम हो होइन, एउटा अलिकति लामै खालके मैले उसलाई पठाएको थिएँ।
अँ रातिको 9-10 बजे, रातिको 9-10 बजे।
अनि त्यो पठाइसकेपछि रातिको 9-10 बजे। फेरि मेरो पहिला पहिला चाहिँ एकदमै वर्किङ आवर्स कस्तो हुन्थ्यो भन्दाखेरि, लाइक यहाँ काम गरेर गयो होइन, तिमीहरू आउनुभन्दा अगाडि के, त्यति बेला मैले यति धेरै काम पनि लिएको थिएन कि। अनि त्यसपछि कस्तो हुन्थ्यो, यही मात्र थियो नि त मेरो।
ए
अनि यहाँ काम गऱ्यो, काम गरेर सक्यो, अनि घर गयो, घर गयो, दिमाग चल्ने के, यत्तिकै दिमाग चलिरहेछ कि अब यस्तो गर्नु पऱ्यो त्यस्तो गर्नु पऱ्यो, यो भएको छैन त्यो भएको छैन।
ए
अब यहाँ आइसकेपछि त यहीँको नै भइरहेको हुन्छ, अरू त्योभन्दा बेसी सोच्नै सक्दैन नि त। अनि घरमा गइसकेपछि गेमको पनि आइडिया आउने, यसको पनि आइडिया आउने, यो के भएको त्यो के भएको सबै चिजको त्यो आउने। अनि सबजनालाई मेसेज पठाउने के ग्रुपमा के, यस्तो भइरहेछ यस्तो भइरहेछ, यस्तो भएको छैन, यस्तो भइरहेछ यस्तो भइरहेछ, त्यो सबै चिजहरू जान्थ्यो कि मेरो। अनि कहिलेकाहीँ त हुँदैन बिहानको 4 बजे 5 बजे त्यस्तो हुन्थ्यो कि।
ए
अनि जस 4-5 बजे पनि गाली खाइरहन्थ्यो मान्छेहरूले बिहान बिहान। अनि रेजिनाले त्यसपछि थाहा पायो यो के अरे यो ग्रुपमा चाहिँ 9 बजेभन्दा अगाडि हेर्नु हुँदैन भनेर त्यसले थाहा पायो अरे। जस पहिला चाहिँ त्यस्तो गर्थ्यो, त्यस्तो वर्किङ प्रोसेस चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो कि, किनभने आफूले इन्भेस्ट गरिरहेको छ, केही इन रिटर्न आएको छैन होइन, तर अब मलाई यही नै चिजमा नै अगाडि बढ्नु छ नि त। अनि मैले चाहिँ के नै सोचेको थिएँ भन्दाखेरि चाहिँ खोलिसकेँ मैले, मलाई यो बन्द गर्नु छैन कि, म जसरी भए पनि बरु म बाहिरै काम गरेर भए पनि म पैसा लिएर आउँछु, तर मलाई यो चलाउनु छ कि,
ठिक ठिक ठिक
त्यस्तो हुन्थ्यो। अनि यो त त्यस्तो, अनि त्यसपछि अनि होइन, तर मैले भनेँ नि, मैले अघि पनि भनेको थिएँ राम्रो कुराहरू चाहिँ कि एटलिस्ट मैले त्यो भनिसकेपछि चाहिँ होइन तैँले ट्राई गरिस् कि, and now you guys are taking initiative हुँदैन। अब मैले ल यो सामान बना, I mean like यो आज सुट छ भनेर भन्यो भने तिमीहरूलाई मैले भनिराख्नु पर्दैन कि सेट बनाऊ या त्यो भनेर भनिराख्नु पर्दैन। कहिलेकाहीँ चाहिँ एकदमै स्पुन फिड गर्नुपर्छ, हरेक कुराहरू एउटा एउटा भनिराख्नुपर्छ, तर त्यही नै चिज हो नि त, सिक्दै नै गइरहेको हो नि त। अनि फेरि अब एउटै घरको मान्छेहरू त अब आफ्नै आमा बाउसँग त कति धेरै मनमुटावहरू हुन्छ, कति डिसअग्रिमेन्ट्सहरू हुन्छ। अब अहिले त झन् डिफ्रेन्ट पर्सनालिटिजहरू छ नि त, सो त्यो डिफ्रेन्ट पर्सनालिटिजहरू पनि अब एज अ फ्यामिली बसिरहेछ, त्यो चाहिँ एकदमै राम्रो नै लाग्छ मलाई। अनि आजको प्र्याङ्क भिडियोमा चाहिँ कस्तो फिल भयो, कस्तो थियो त फिलिङ?
ओहो, मलाई त बल लागेको थियो यार, क्या एक्टिङ गरे ब्रो तिमीले, खतरनाकै एक्टिङ।
है
मैले त साँच्चीकै भइरहेको क्या एकछिन त मैले सोचिरहेको थिएँ पछि त बल एक्टिङ।
म यस्तो आँखा चिम्लेर गरेको थिएँ, अब मुख हेऱ्यो भने त हाँस उठ्छ होइन, फेरि दिदी आएर सिधै हात गर्छ होइन, हाँसो फुसिसक्यो गर्छ क्या म होइन।
हाँस उठ्छ, मलाई हाँस उठिरहेको थियो कति। अँ सुरुमा त बोल्नै नदिरह नि, म के भन्नु खोज्छु होइन उसको दिलासाको बेला गर्छु पुरै भनिरहेको छ होइन। अनि त्यसपछि ल ल यसले भन्नुहोस्, अनि त्यसपछि म भन्छु भन्छु त उसको त सकेकै छैन होइन। रहेछ आएर ऊ दिइरहेको छ वान अन वान। पछि अनि यसको बेला मात्रै होला अलिकति बोल्न पाएको म त्यो प्र्याङ्क बेला लास्टमा
यस्तो भन्छ नि त, हामी छोडिदिन्छौँ गइदिउँ।
रुँदै लागिसकेको थियो यो।
सो खास गरी चाहिँ हाम्रो रेजिनाको चाहिँ रेजिना शाही भनेर चाहिँ युट्युब च्यानल छ। सो त्यो युट्युब च्यानलमा चाहिँ एउटा हामीले प्राङ्क भिडियो बनाएको थियो होइन। अब उसले चाहिँ आजकल एकदमै डेली भ्लग्सहरू गरिरहेको छ, 30 डेज च्यालेन्ज गरिरहेको थियो। अनि त्यसपछि योभन्दा अगाडि चाहिँ एकदमै बोरिङ भइरहेको छ तिम्रो लाइफ, तिम्रो भ्लग एकदम बोरिङ भइरहेको छ, let's make it interesting भनेर चाहिँ खास गरी आज हामीले एउटा प्राङ्क भिडियो गरेको थियो। अनि सो यिनीहरू यसले चाहिँ धेरै एक्साइटेड भएर पुरा मलाई फोन गर्यो कि दिलासालाई हामी प्राङ्क गर्न आँटेको यस्तो यस्तो भनेर। ल ल ठिकै छ गर्न त भनेर भन्यो। अनि त्यसपछि पुरा दिलासा आयो होइन, दिलासा आएछ जस्तो ए हुँदैन दिदी यहाँ त्यस्तो भइरहेछ छिटो आउनु रे कि।
त्यो आत्तिसकेको थिएँ क्या।
अँ त्यो आत्तिएर हुँदैन डल्लो मान्छे होइन आत्तिएर अनि पुरै हुँदैन यहाँ त्यस्तो यस्तो भइरहेछ छिटो आउनु पऱ्यो छिटो आउनु पऱ्यो रे कि। अनि यस्तो हेरेँ अनि उसबाट हेरेँ, ए साथी त हुँदैन यस्तो पनि हुन्छ कहाँ हुन्छ, तपाईँले बोल्यो तपाईँको बोली यस्तै नै हो, यस्तो भयो भने त म जान्दिनँ। त्यसले चाहिँ जा जा भनेर दिदी आउँछ भने म जान्छु रे। तपाईँले भनेर किन जानु, दिदी दिदीले दिदी आउँछ म कुरा गर्छ नि जान्छु रे कि। अनि पुरै
रमाइलो भएको थियो तर जे होस्
आजसम्मको सबैभन्दा दामी एक्टिङ रेजिनाको।
है। हो तर हो
त्यसलाई होइन आफ्नै भिडियोको लागि मात्रै एक्टिङ आउँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ कि
खतरा एक्टिङ गर्छ।
होइन भने होइन भन्। त्यसले भ्लगहरू बनाउन थालिसकेपछि मात्रै त्यसको एक्टिङहरू अलिकति निख्रिँदै आएको। हिजो भूत बनाएको मा कसम यस्तो यस्तो किल्लर भूत बन्यो कि त्यो, यस्तो किल्लर भूत बन्यो
मैले
दामी भएको छ त्यो,
कि
दामी दामी नै भएको छ त्यो अति नै।
दामी भएको छ।
जस she was a quiet spot, किन भन्दाखेरि अब भूत बनाइदिने भनेर भन्यो होइन। अब त्यो लोगनथली जान लागेको भए त त्यसलाई त्यति बेलासम्म राख्दैन राख्दैन थियो होला। त कहाँ जान्ला होइन, अनि त्यसो लैनचौर भन्यो, ए लैनचौर ल बस त्यसो बेला भूत बन भनेर भूत बनाइदिएँ त्यसलाई मैले। अनि ओहो दामी एक्टिङ गरेर साथीले, त्यो नेचुरल्ली नै आएको होला कि म भूत पुरा यस्तो गरिरहेको छैन, ए गरिरहेको छ, ए बहिनी म भूत के त भूतहरू थाहा छ त भन्ने टाइप। जस
दामी भएको थियो आजको प्र्याङ्क पनि।
अनि नितेशलाई चाहिँ एक्टिङमा चाहिँ एकदमै धेरै नै ऊ रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ मैले, किनभने हामीले अस्ति नै त्यो एउटा रकको नै गर्दाखेरि पनि तैँले पुरा एक्टिङ, भाइटिकाको म एक्टिङ गर्ने दिदी भनेर पुरै एक्टिङ गरेको थिइस् नि तैँले।
हो अँ भाइटिकाको हो।
कोस्ट लाइनको एउटा भिडियो बनाउनु पर्ने थियो होइन। So coast line education and visa services. So सो तपाईँहरूलाई चाहिँ काहीँ बाहिर पढ्न जानु मन छ, अब सबैजनालाई चाहिँ म हुँदैन बाहिर एकचोटि जानै पर्छ भनेर चाहिँ भन्छु, because त्यो चाहिँ एउटा एक्सपिरियन्स हो होइन, जुन चाहिँ तपाईँले चाहिँ लिएर तपाईँले नेपाल फेरि फर्किनु भयो भने चाहिँ एकदमै राम्रो हो। तर हुँदैन ए बाहिर चाहिँ पुरै हुँदैन यस्तो दामी छ, हाम्रो लाइफ चाहिँ अति दामी हुन्छ भनेर सोचेर जानुभएको छ भने चाहिँ नजानु, अहिले नै नजानु। पहिला सुरु चाहिँ अलिकति मच्योर लेभलमा भएपछि मात्रै तपाईँ जानु कि, किन भन्दाखेरि त्यहाँ पुगिसकेपछि चाहिँ धेरै कुराहरू छ जुन चाहिँ कुराहरू चाहिँ ह्यान्डल गर्न सक्दैन धेरैजना मान्छे। सो एनिवे, सो कोच लाइनको एउटा थियो, सो कोच लाइनको एउटा भिडियो थियो, अनि त्यसमा होइन 2 सेकेन्ड होला कि त्यसको 2 सेकेन्ड कि 2 सेकेन्डको एक्टिङ होला। त्यसमा चाहिँ के भने रेजिनाले यसरी हान्छ, त्यो लागेर ढल्ने मात्रै हो कि, त्यति हो कि त्यसको एक्टिङ होइन। त्यसले हामीलाई 20 मिनट कुराइदिएको कि, 2 सेकेन्डको एक्टको लागि त्यसले 20 मिनट कुराइदिएको। किन भन्दाखेरि उसलाई रगत निकाल्नु पऱ्यो त्यहाँ। अब रगत के होइन त्यहाँ पुरै हुँदैन, ऊ कलरहरू दलेर बसिरहेको छ कि त्यहाँ। अनि फेरि होइन अब हानिसक्यो सक्यो त होइन, होइन दिदी मेरो रगत देखाएको छैन भनेर फेरि रगत लगाउँछ कि त्यहाँ कि होइन। उसको फर्स्ट त हाम्रो उसमा हो, रेड बुलको
रेड बुल, रेड बुल हो मेरो बहिनीवाला आफै पैसा कमा होइन त्यो होला।
बहिनीवाला क्या।
त्यति बेलाको एक्सपिरियन्स सुन नि त।
ओहो त्यो त कहाँ दिदी, त्यो त अचम्मै लागेको थियो त्यस्तो त। अब यस्तो पनि हामी कहिले एक्टिङ नगरे केही थाहा नै छैन यस्तो कुराहरू। अनि एकैचोटि ल आइज त होइन, त उरे के त यो के अरे रिल बनाउनु पऱ्यो त एक्टर रे, अनि एक्टर भनेर होइन ल गर्छु गर्छु भनेर सुरुमा त सोचेँ, बस त डायलग दुई लाइनको डायलग हो कि त्यो, दुई लाइनको डायलग मलाई यत्रो प्याराग्राफ जस्तो लागेको कि, कस्तो गाह्रो होइन। कतिवटा टेक लिएँ है मैले त्यति बेला, आमामा कति धेरै टेक लिएँ, तर बवाल भएको थियो त्यो त्यति बेला चाहिँ।
यो चाहिँ मेरो सेकेन्ड चोइस थियो, मेरो फर्स्ट चोइस चाहिँ लिङ्वा थियो कि होइन।
ए
लिङ्वालाई त्यो सोफामा राखेर होइन जा आफै कहाँ के अरे कमाउन जा भनेर भन्न लगाएको। 6 बजे स्टार्ट गरेको 6:45 बजीसम्म पनि एउटा डायलग हान्न सकेको छैन, you're rejected भनेर। अनि त्यसपछि मैले योसँग बनाएको।
हामी कहाँ बाहिर सुटबाट आएको थियो याद छ?
याद छ, के अरे उयो साउन्ड सिस्टमको
साउन्ड सिस्टमबाट आएको थियो, दिदीले ठ्याक्कै मलाई यो भन् त भन्नुभयो कि, अनि म ठ्याक्कै भन्थेँ ल तैँ हो अरे कि। अनि त्यसपछि यहाँ गर्न ट्राई गरेँ सुरुमा, सकेन नि, कहाँ सक्नु नगरेको कहिले,
त्यो सकेन। हामी त्यति बेला तिमीहरू थाकी पनि सकेको थियो नि त।
थाके पनि थियो।
अनि त्यसपछि भोलिपल्ट गरेको हामीले।
भोलिपल्ट गरेको कति यस्तो त्यो भयो, बेजत भयो साथीहरूमा होइन, एक्टिङ गरेँ होइन त्यस्तो भनेको थियो, जस उडायो मलाई साथीहरूले, तर रमाइलो त
के बेइज्जत भयो, राम्रो गरेको
फिल्म खेल्न मन छ मलाई एउटा साँच्ची के।
फिल्म हामी स्किट बनाउने भनेको क्या, तर एउटा एकदमै हुँदैन।
मुभी हुन्छ।
म चाहिँ त्यो अब मैले स्क्रिप्टहरूमा टाइम दिन सकिरहेको छैन नि त, त्यही भएर खोइ एकजना साथीलाई स्क्रिप्ट पठा भनेर भनेको, घिनलाग्दो स्क्रिप्ट पठायो, त्यसपछि त केही स्क्रिप्टै पठाएन कि त्यसले। तर मलाई पनि यस्तो त्यो
के टाइपको
त्यही त
बनाउनु मन छ कि। तिमीले एक्टिङ सिक्नु पऱ्यो नि त त्यसको लागि त। तर अहिले बेटर भइरहेछ तिमी एक्टिङमा। हिजो त एकदम नेचुरल एक्टिङ गरेको थियो, आज त ओहो टप नच थियो यार ब्रो
है,
आजको त दामी
यार। रिसाउने एक्टमा चाहिँ रेजिना एकदमै राम्रो छ भनेर आफूले आफ्नै तारिफ गरिरहेछ उसले होइन। Just this is not your podcast, this is their podcast. आ बोलिरहेछ कि आफै हुँदैन, आफ्नो तारिफ आफै गरेर के दङ्ग परेर। सो एनिवे, र अब धेरै कुराहरू भयो होइन। अब I think तिमीहरूले यहाँबाट धेरै कुराहरू सिक्यो पनि होला।
एकदम।
अझै अफकोर्स मोहितको पनि आफ्नै एउटा पडकास्ट छ होइन, के थियो अरे podcast?
Stuffs we do.
Stuffs we do. So Nick बाना चाहिँ हाम्रो पहिला उसले पनि यहीँ पनि एडिट गर्थ्यो, अनि अहिले चाहिँ is not in Kathmandu होइन I guess. So ऊ र उसको चाहिँ एउटा पडकास्ट थियो, त्यो पडकास्टमा चाहिँ पुरै हुँदैन साथीहरूले पोलिटिक्सदेखि लिएर सबै चिजहरू गरिरहेको छ। Let's go Nitesh भयो, उसको अब आफ्नै भ्लगिङ हो कि के हो, के च्यानल हो त्यो।
अहिले त खै झारेकै छैन दिदी, भ्लगिङ हो। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब मेरो बोली भकभक थियो नि त, अनि त्यसपछि बोली भकभक पनि हुने, अब भ्लग पनि गर्नुपर्ने होइन, 25 मिनटको भ्लग 35 मिनट जान्थ्यो क्या। अनि अहिले चाहिँ अलिकति बोली सुधार हुँदै आयो, तर त्यो भ्लग गर्ने जोस चाहिँ आएको छैन। अब सायद यो फ्राइडे वन जङ्गलमा गर्ने सोचमा छु म।
सो हाम्रो जस एनिभर्सरी आउनु लागेको छ नि, एनिभर्सरी हाम्रो भन्नाले येलो वर्क्सको एनिभर्सरी आउनु लागेको छ, अनि we are going for outing.
अँ येलो वर्क्सको
अब पहिला पहिला चाहिँ हामी अलिकति बेसी नै आउटिङ गइरहेको हुन्थ्यो होइन, अनि अलिकति कम प्रेसर पनि थियो कि म पनि यति धेरै काम गरिरहेको थिएन, अलिकति रमाइलो अलिकति बेसी, अनि पछि काम पनि त्यही अनुसार हुन्थ्यो। तर अहिले चाहिँ अब अलिकति काम बेसी भइरहेछ, रमाइलो अलिकति कम भइरहेछ, अनि त्यही भएर चाहिँ अब let's go for outing भन्ने भइरहेको छ। सो will do that होइन त। र अब के अरे यसो हेरौँ न त सबैजनाले, अब यो चाहिँ एउटा हाम्रो मिटिङ जस्तो के होइन, अब let's do a conversation होइन, वान अन वान कन्भर्सेसन भने जस्तो कि। सो नितेशको एकदमै तिनवटा नराम्रो बानी के छ?
अब यही नि, त्यस्तो नराम्रो बानी त छैन हौ दिदी।
या त गफ नदे।
हो साथी राम्रो छ नि, के नराम्रो छ र साथीको? राम्रो चाहिँ म भनिदिनु सक्छु होइन, नराम्रो त त्यस्तो खासै छैन। साथी राम्रो छैन, त्यही त हाम्रो छैन।
तिम्रो पनि छैन, मोहितको पनि छैन, तपाईँको चाहिँ छ ब्रो।
तिमीहरूको भर्खरै लभ परेर तिमीहरू के अरे डेटिङमा आएको जस्तो लाग्यो तिमीहरूलाई, एकअर्कालाई हेरेर तिमीहरू दुईजनाको राम्रो बानी छ हुँदैन, नराम्रो बानी त केही पनि छैन भनेर टाइपको भन् त तिमीहरू।
लभको कुरा छैन न, छैन छैन, साँच्चै छैन। म त्यस्तो बरु राम्रो बानी चाहिँ भनिदिन्छु।
ल राम्रो बानी भन्।
मोहितको राम्रो बानी भनेको अब यहाँ प्रायः जस्तो सेट मै बनाएर आउँछु नि त, अनि उसलाई आऊ हुन्छ नि, यदि बिजी छ भने चाहिँ म आऊ नि त भन्छु, अनि त्यसपछि नभए म सेट बनाएको देख्न थालेपछि ऊ आफै आएर साथी के कस्तो हुन्छ नि, त्यो कसैले गर्दैन क्या यहाँ, उसले गर्छ क्या।
प्रफुल तैँले पनि गर्दैनस् रे त।
होइन यसलाई त बोलाउनु पर्छ नि त, ए भाइ आइज त गर यो गर भनेर गर्नुपर्छ नि त, ऊ त आफै बुझेर आउँछ नि
मलाई त यसलाई त बोलाएको पऱ्यो,
कस्तो त्यो पनि त आफ्नो काम गरेर हुन्छ त नि।
त।
त तिमीहरूले त्यो बच्चालाई अति धेरै हेप्छस् के।
हुँदैन होइन, हामी कहाँ थियौँ भने मोहितको राम्रो बानीमा थियौँ होइन, राम्रो बानी त्यही हो। सेट बनाउँदाखेरि त्यो हुन्छ नि आइहाल्छ क्या, त्यो हुन्छ नि त्यस्तो छैन अब। अनि त्यसपछि अर्को कुरो भनेको लाइक उसँग कम्फर्टेबल फिल हुन्छ, हुन्छ नि, कुराहरू सेयर गर्नु पऱ्यो भने होइन, तपाईँ कुरा काट्नु पऱ्यो भने भन्दा दिदी होइन, तपाईँ कुरा काट्दैन,
हामीले कुरा काट्दैन।
गफ नदे, काट्छस्।
हामी कुरा काट्दैन होइन। जे होस् कम्फर्टेबल फिल हुन्छ उसँग।
मलाई थाहा छ त्यो। तँलाई लाग्छ मलाई तिमीहरूको कुराहरू कतिवटा कुराहरू कसरी थाहा हुन्छ? I have a chip there. जुन चाहिँ रुममा तिमीहरू मेरो कुरा काटेर बस्छ त्यो ठाउँमा मेरो चिप छ एउटा।
यस्तो हो। अनि त्यसपछि अर्को राम्रो बानी भनेको अब चिया खान
अब अर्को ठाउँमा जानुपर्छ अबदेखि है, अब अर्को ठाउँ, अब उतापट्टि
यहाँ अलिकति डेन्जर रहेछ।
अलिक
अनि त्यही हो, कम्फर्टेबल लाग्छ। अनि त्यसपछि अर्को कुरो भनेको मैले अघि नै भन्छ कि यदि केही कुरा मलाई डाउट लागिरहेछ भने मैले भिडियो एडिट अथवा रिल्समा केही डाउट लागिरहेछ भने अथवा कहिलेकाहीँ त्यो टेक्स्टहरू हाल्नु परिरहेको हुन्छ होइन, अनि त्यसपछि त्यो हाल्नु पऱ्यो भने सिधै उसलाई भन्छु क्या, मोहित एकचोटि चेक गरिदेऊ के हो कस्तो हो, के राख्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, अनि उसले ठ्याक्क भनिदिन्छ। अनि त्यसपछि त्यो राखेपछि झन् राम्रो हुन्छ क्या। अनि त्यो मनपर्छ। अनि त्यसपछि उसको हाँसो मनपर्छ, उसको कपाल मनपर्छ, उसको हिँडाइ मनपर्छ मलाई, उसको जे होस् बानीहरू राम्रो छ, जे होस् सपोर्टिभ छ।
अरू अरू
अनि
जे होस् बिहा गर्न लायकको छ।
अँ केटीसँग मसँग जे होस् जे कुरा पनि हुन्छ नि ठ्याक्क अलिकति लाइक कस्तो भनौँ, मेन्टरसिप जस्तो हुन्छ नि, मेन्टर जस्तो, ब्रो यो भएन, यो यसको सट्टा यो गर्दा अलि अलि दामी देख्थ्यो होला है भनेर ठ्याक्क अनि राखेपछि अँ देख्छ नि क्या। अनि त्यो चाहिँ टिमवर्कमा पनि पर्छ, तर पर्सनल्ली पनि।
मलाई फेरि त्यही छ कि दिदी, जस्तो अब आफूलाई आउँछ भने सिकाइदेऊ होइन, सिकाइदिउँ न, अब नलेज छ भने के आफूसँग राखेर त्यो कहाँ लग्ने हो र होइन लास्टमा त होइन।
हो हो हो
अनि सिकाइदिउँ। अनि सकेसम्म मेरो चाहिँ के छ बानी भन्दा सबैको चाहिँ लाइफ इजी होस् के होइन। अब एटलिस्ट मैले त्यसमा केही हेल्प गर्न सक्छु आफ्नो तर्फबाट भने, अब एडिटिङ मलाई आउँदैन तर मैले त्यसमा के हाल्न सकिन्छ, कसरी गर्न सकिन्छ त भन्न सक्छु नि त, एडभाइस दिन त सक्छु नि त। अनि मैले त्यही दिइरहेको हुन्छु कि उनीहरूलाई, अब लिङमा भयो यमन भयो होइन, अनि उनीहरूले आफैले सोधि पनि रहेको हुन्छ, म आफै पनि इनिसिएटिभ देखाउँछु।
हो हो
अब यहाँ क्यामेराहरू मिलाउनु पऱ्यो भने आफै इनिसिएटिभ देखाइरहन्छु। अनि एकजनाले गर्नुभन्दा दुईजनाले गर्नु सजिलो भयो नि त, छिटो हुने भयो नि त, सुट छिटो हुने भयो होइन, तपाईँ खुसी हुने भयो होइन, कति ढिलो गरेर भनेर गाली खानु पाएन होइन, परेन कसैले।
हो
मेरो चाहिँ त्यो बानी छ कि आफू पनि हिँड्नु, सँगसँगै अरूलाई नै हिँडौँ होइन, पछाडि चाहिँ कोही नरहोस् खालको फिलिङ आउँछ क्या मलाई। अनि त्यही नै हुन्छ क्या मेरो चाहिँ मेन्टालिटी पहिलेदेखि त्यही नै छ क्या।
हो ठिक ठिक।
तिमीहरूको अब के अरे यो फर्स्ट स्टेपवाला लभ स्टोरी अब सक्यो कि, thank you very much. अब तिमीहरूको रिलेसनसिपको चाहिँ एक वर्ष कटिसक्यो अरे होइन। अब भन, अब दुईजनाको एक अर्काको नराम्रो बानी भन्।
छैन
छैन
तिमीहरूलाई अहिले पिटिदिन्छु है म अहिले।
छैन, किन नराम्रो बानी केही छैन, त्यही त।
अब नराम्रो बानी निकालेकै छैन एकअर्कामाथि होइन, त्यस्तो केही भएकै छैन।
अँ त्यस्तो नराम्रो बानी छैन साँच्ची हो, त्यो छैन के।
अब अहिलेसम्म हाम्रो केही भएकै छैन।
दिलासाको बारेमा नराम्रो बानी भन् न त।
जहिले सुतेर बस्छ, जहिले जहिले सुतेर बस्छ, काम गर्न खोज्दैन, एकदम त्यो बोला त्यसले काम काम गर्नु खोज्दैन, त्यो काम गर्नु खोज्दैन। सिम्पल उसले गर्न सक्ने काम छ भने नि दाइ त्यो म यतो एकछिन, मोहित दाइ त्यो झ्याम गर, हामी काम गर्दा देखिन यहाँ होइन, त्यो हुन्छ नि अलिकति त्यो काम गर्नु खोज्दैन।
दिलासा तँलाई के के भनिरहेको छ है त्यसले?
अनि जहिले सुतेर बस्छ। अनि त्यसपछि अनि अनि गेमहरू अलि जे होस्, अस्ति चाहिँ के भएको थियो भने, अब कुरै काटिदिन्छु म त, गेम कस्तो राइजिङ स्टारको भएको थियो, कस्तो त्यो बोरिङ भयो क्या मलाई त, हुन्छ नि, this is not Yellow वर्क्सको game on जस्तो क्या हुन्छ नि, त्यस्तो भएको थियो। अनि जे होस् होइन, सिक्दैछ, गर्दैछ, राम्रो हुँदैछ, अझै योभन्दा पनि राम्रो गर्न सक्थ्यो कि जस्तो लाग्छ मलाई, लागेको थियो। अनि त्यही हो। कसको नराम्रो बानी भन्नु त अब?
ए सिधै त्यति हो?
छन् छ अहिले धेरै क्यामेरा नभन्नु भन्नु।
ल प्रफुलको।
प्रफुलको नराम्रो बानी यसको हँ गर्छ क्या, हजुर होइन क्या, हामीले त नितेश भनेर हजुर गर्छ नि त हामी त होइन, दिदीले हँ।
तैँले चाहिँ
त्यसपछि अनि अर्को नराम्रो बानी भनेको जे होस् सिकिरहेछ, जे होस् अहिले अहिले चाहिँ अलिकति दिमागमा ल्याइरहेको छ। अर्को त्यस्तो नराम्रो बानी त छैन, त्यही त्यो अलिकति कहिलेकाहीँ चाहिँ त्यो अब हँ हे हुँ।
तिमीहरूले किन जिस्काउँछस् त? तिमीहरूले पनि जिस्काइरहेको हुन्छ नि त। तिमीहरूले त्यो जिस्काएको होइन त, तिमीहरूले त्यो जुनियर भनेर हेपेको हो क्या त्यसलाई के?
होइन अब भन्नु, अब कसको भन्ने अब लिङ्वाको
होइन, हामीले हेप्दैन दिदी।
ल अब मोहित भन्, लिङ्वाको नराम्रो बानी।
अब लिङ्वाको नराम्रो बानी छैन हौ दिदी, कहाँ कस्तो त्यसको भयो म भनिदिन्छु प्रफुलको होइन, यसको
छैन छैन त्यस्तो
त्यो प्रफुलको किन भन्नु पर्यो, लिङ्वाको नराम्रो बानी भन।
लिङ्वाको त त्यसको छ नि त, त्यसको नराम्रो बानी छ नि त।
कस्तो लिङ्वाको पनि हुनसक्छ नि, होइन कि?
अब त्यो त अब मलाई
यिनीहरू होइन एउटा के बनाउँछ, एउटा ग्रुप बनाइरहेछ कि यिनीहरूले होइन, ग्रुप बनाइरहेछ। अनि त्यसपछि होइन त्यो ग्रुपमा चाहिँ परेको परेको मान्छेहरूको चाहिँ बारेमा उनीहरूलाई हुन्छ एकदमै सबै चिज राम्रो छ, एकदम सबै चिज राम्रो छ होइन। अनि त्यो ग्रुपमा परेन भने जस्तै बिचरा यो के अरे यो प्रफुल्ल होइन अलिक अब जुनियर भयो, अब त्यो दिलासासँग यसको फिटिकै के अरे ऊ हुँदैन होइन। अनि तिनीहरू चाहिँ अब एउटा एउटा उसमा पऱ्यो कि। ल
होइन त्यस्तो
त्यस्तो होइन।
एनयुसको भन् ल,
एनिसको धेरै बोल्दै बोल्दैन, त्यो कम्युनिकेट गर्न गाह्रो हुन्छ क्या,
बोल्दैन, बोल्दै बोल्दैन, कम्युनिकेसनै छैन। ए न्युज भनेर बोल्नुपर्छ गरिदिन्छ, हजुर पनि होइन होइन पनि होइन, अनि त्यति हो उसको त आएको।
त्यही हो।
अब
this is me होइन, hate me or love me.
होइन मतलब कम्युनिकेट त गर्नु पऱ्यो नि।
अनि खै रेजन दिदी चाहिँ जहिले आएर कोट्याउँछ क्या, सबसे मन नपर्ने बानी यस्तो गर्छ क्या। नितेश भनेर मैले सुन्छु नि त होइन,
के हेडफोन लगाइरहेको हुन्छ होला नि त तैँले।
होइन टक्क अगाडि आएर नितेश भन्छ त सुनिहाल्छ नि, भन्नाले जस्तो ठुलो भए पनि ल यसले मलाई बोलाउँछ भनेर जस्तो क्या।
नितेश भनेर बोलाइसकेपछि हजुर पनि भन्छ होला नि त, नभनिसकेपछि कोट्याउन आउँछ होला कि।
होइन सिधै सिधै कोट्याउनु आउँदैन।
कोही पनि मान्छेहरू त्यहाँ आफ्नो ठाउँबाट उठेर यसरी कोट्याउन चाहिँ आउँदैन भाइ।
ल सकाइदिउँ पोडकास्ट।
इस तैँले भनेर हुन्छ क्या हो, तैँले भनेर हुन्छ। ए
अनि अर्को
बहिनी आइज आइज भन्, यहाँ बिचमा बस, यसको नराम्रो बानी भन्ला।
भएन भएन भइसक्यो त्यो,
के भइसक्यो?
अस्ति भन्नुभएको थियो नि, अब भन्नु पर्थ्यो नि त। अब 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 कसको दिदीको नराम्रो बानी? त्यो गाली त अब त्यो गाली नराम्रो बानी होइन खासै भन्नै पर्दाखेरि, त्यो गाली त म त अब मलाई यस्तो फिल भइसक्यो कि मै त होइन, म कहीँ अर्को ठाउँमा काम गरेर गएर त्यो एउटा बसले मलाई गाली गर्यो भने त्यो गाली मलाई गाली लाग्दैन क्या,
गाली होइन होइन, नर्मल जस्तो भइसक्यो।
जस्तो लाग्छ क्या।
अँ मलाई पनि अब तेरो सट्टामा कोही एकजना त, ओए सुन न, त्यो तेरो पनि होइन, कोही तेरो ठाउँमा अर्को कोही मान्छे आयो अरे कि, अनि मान्छेहरूले कामहरू बिगार्न थाल्यो अरे कि।
सुजिता श्रेष्ठ चिन्छस्, सुजिता श्रेष्ठ चिन्छस्,
अब मलाई केही त्यो नर्मल, एकदम नर्मल लाग्छ कि, ए अँ ए ए के अरे फुटेज गायब भएको।
दिदीको गाली पचाउन सकेको क्या, त्यो हुन्छ नि त्यो
अफकोर्स।
पचाइसक्यो।
पचाइसक्यो त्यो हुन्छ क्या त्यो। अनि दिदीको चाहिँ अब नर्मल
ल भन् मोहित, तैँले कति गाली खान्छस् र त्यसले कति गाली खान्छ?
सबसे बढी अफिसमा गाली खाने उही हो।
हो अनि के अनि
माया लाग्छ यार तिम्रो।
हो नि
यस्तो के म अलिकति यस्तो त छैन होला होइन, यसले केही कामै नबिगारे पनि यसलाई आएर कराउन आउने म
होइन, त दुई तिनचोटि गराउनु भएको छ काम नबिगार्न, अरूले काम बिगार्छ अनि त्यसपछि आएर ओ my God अब छ ठ्याक्कै या यो कुरा पनि भएन, जे होस् छ त्यो बेला।
कहिले होइन। यस्तो कि अब जस्तै तेरो रिसर्चको तेरो काम हो होइन, अनि के भन्छ तैँले अपलोडहरू गर्ने तेरो काम हो होइन, त्यो स्केड्युलिङहरू गर्ने तेरो काम हो, र तैँले के भन्छ प्रफुल्ललाई दिस रे कि त्यो काम होइन, मलाई थाहा हुन्छ तैँले प्रफुल्ललाई दिस भनेर, मलाई थाहा हुँदैन नि त, तर गाली खाने त तँ हुन्छस् नि, because you are the responsible one no होइन।
मैले हो।
अब जस्तै लाइट्स क्यामेरा अनि यो तारहरू के यसको जिम्मा हो नि त, कसले गाली खान्छ त?
हो,
अनि त्यसलाई किन के अरे अरूलाई चलाउन दिनु पर्यो त? अब यस्तो हेर्नु, त्यो जुन चाहिँ यो तार छ अस्ति भर्खर किनेर लिएर आएको होइन, तँलाई आफै नै थाहा छ नि,
यस्तो क्या,
थाहा छ थाहा छ।
एउटाको 1500 रुपियाँ पर्छ त्यो होइन। एउटा सोच्ने बेलामा त 1500 रुपियाँ त हो नि भनेर भन्छ, तर कतिचोटि चाहिँ त्यो के अरे चेन्ज भइसक्यो।
त्यो खै त्यसमै होला क्या प्रब्लम। तर होइन म हो त्यो अब कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, त्यो राम्रोसँग राखेको हुन्छ, राम्रोसँग गरे हुन्छ, त्यो खै के हो के हो क्या कहिलेकाहीँ म अचम्म लाग्छ क्या, त्यो साँच्चै हो क्या।
हो, अहिले चाहिँ आएर त्यसमै हो प्रब्लम भनेर भन्छ त्यसले। त्यो राम्रोसँग होइन कि यस्तो हुन्छ कि तेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाइ काम गर्ने बेलामा त एकदम हतारमा गर्छस् कि,
अँ हो, त्यो एउटा चाहिँ होला, त्यो एउटा चाहिँ हो है।
त्यो अति नै हतारमा गर्छस् कि तैँले गर्छस्, तैँले नगर्ने होइन कि, तर तैँले त्यो जस नपाउने किन भन्दाखेरि चाहिँ त हतारिन्छस् कि, सबै चिज म गरिदिन्छु हुँदैन गरेर गर्छस् होइन, अनि त्यो बिग्रिन्छ कि।
अँ तिम्रो अर्को त्यो एउटा चाहिँ हो।
अब जस्तै ल तैँले सामान ठिक ठाउँमा राख्छस् होला, तर तैँले राख्ने बेलामा कुन चाहिँ स्टाइलमा राख्छस् त्यसमा भर पर्छ कि, बुझिस्? अब जस्तै क्यामेराहरूमा पनि होइन, अब कृष्णले, मैले पहिला पनि इक्जाम्पलै दिन्थेँ, कृष्णले युज गर्ने बेलासम्म त्यस्तो के पनि नै भएको छैन होइन, because उसले ह्यान्डल विथ केयर गर्छ नि त।
बुझेँ।
तर तैँले चाहिँ रफली पनि गरेको भनेर भनेको होइन कि, तर तैँले एकदम हतारेर गर्छ, अनि त्यो हतार गर्दाखेरि चाहिँ कुनै प्लगमा हाल्ने चिज अर्को प्लगमा हालिरहेको हुन्छ। अब जस्तै तैँले त्यो अफै नगरिकन ब्याट्रीहरू निकाल्छस्, त्यो ब्याट्रीहरू त्यो के अरे चार्ज गर्दाखेरि पनि त्यो खसिरहेको हुन्छ। त्यस्तो भने क्या त्यो हतार्यो भने हातमा सामानहरू अडिँदैन क्या,
ठिक ठिक ठिक, अब चिलमा गर्छु म।
त्यो कुरा चाहिँ।
वाह कडा हो हो हो।
ल अनि मेरो नराम्रो बानी भन।
त्यो गाली गाली पनि हो एउटा त। अनि सेटमा गाली गर्ने, सेटमा यदि दिलासाको मिस्टेक छ भने त्यहाँ सबले खायो गाली, मेरो मिस्टेक छ भने त्यहाँ सबले गाली खायो गेस्टको अगाडि। अलिकति त्यो चाहिँ कस्तो हुन्छ भने इम्बेरेस क्या। त्यसपछि त्यही भएर सुटको बेला दिदीको अगाडि आँखा अगाडि पढ्नु हुन्न भाइ, पछाडि बस, सकेसम्म पछाडि बस्न, आँखा अगाडि पढ्नै हुन्न।
त्यो त मैले पनि बुझिसकेँ अहिलेसम्म त।
अनि त्यहाँ गेस्टको अगाडि गाली खानु जस्तो त्यो चाहिँ केही होइन जस्तो लाग्छ। त्यो एउटा भयो, अरू त छैन दिदीको नराम्रो बानी, त्यही हो। त्यो मुड स्विङ त त्यो गाली त्यो नराम्रो बानी होइन, त्यो त त्यो नर्मलै हो, त्यो त भइरहेको हुन्छ त्यो। त्यही पनि मलाई त बानी लगाइसकेर होला क्या त्यो हुन्छ नि त्यो, ए दिदीको नराम्रो बानी। राम्रो बानी दिदी केयरिङ हुनुहुन्छ। अनि त्यसपछि अनि सेटकै कुरामा गर्दाखेरि मैले अस्ति मैले पनि भनेको थिएँ, दिदी सेटमा आइसकेपछि अब तपाईँको एक्सपिरियन्स अनुसार हुन्छ नि त्यो ठ्याक्क हुन्छ नि, ठ्याक्क अब दिदीले त्यो गर, अब ठुलो स्वरमा भन्यो नि यो गर त्यो गर भने पनि त्यो ठ्याक्क हुन्छ कि।
राइट जजमेन्ट, जजमेन्ट चाहिँ राइट छ।
अब इनकेस हामी मात्र भयो भने पनि अब लाइक हामी मात्र सुट गरिरहेको छ भने त्यो ठाउँमा लाइक केही न केहीको कमी त हुन्छ होला, तर तपाईँ आइसकेपछि चाहिँ हुन्छ नि ठ्याक्क ल यसो यसो गर, यहाँबाट यो एङ्गल यो त्यो एङ्गल भनेपछि त्यो सेटमा डिरेक्सन गर्ने चाहिँ एकदम त्यो चाहिँ मलाई राम्रो लाग्छ एकदम, त्यो हुनुपर्छ, तर गाली नगरिकन त्यो एकदम ठिक छ। अनि त्यसपछि अर्को
अब अस्ति भ्यालेन्टाइन्स डेमा तिमीहरू कतिजना मान्छेहरू छ भन त?
5 जना थियो,
पाँचजना गएको थियौँ हामी।
11 बजीदेखि आएको होइन तिमीहरू? म 1 बजी आएको होइन, 1 बजीसम्म पनि त्यो सेट कम्प्लिट छैन कि।
हामीले सक्दो त गरे हो होइन, अब त्यो
म आउने जेलसम्म अब कस्तो हुन्छ भन्दाखेरि, जस्तै म कुनै ठाउँमा गएँ अरे होइन, एज ए गेस्ट म कुनै ठाउँमा गएँ अरे, त तिमीहरू पनि कुनै एज ए गेस्ट तिमीहरू कुनै ठाउँमा गयो अरे कि तिमीहरू ठिक टाइममा पुग्छ। त्यो ठिक टाइममा पुग्दाखेरि अब तिमी हेरिरहेको छौ नि त, त्यो केयस भइरहेछ कि यिनीहरूलाई केही थाहा नै छैन कि, त्यो फिल हुन्छ कि। अनि मैले तिमीहरूलाई त्यो मेरोमा नो फिल्टर नै छ नि त होइन, मलाई त्यो हुँदैन, त्यो च्याप्ले घसेर मलाई कुरा गर्नु आउँदैन होइन। जे कुरा रङ हो त्यो रङ हो, जे कुरा राइट हो त्यो राइट हो। तिमीहरूले राइट गरेको बेलामा पनि मैले तिमीहरूलाई प्रेज गरेको नै छु। तिमीहरूले के अरे त्यो एक्सेप्ट गरेको छ भने, तिमीहरूले नराम्रो गरेको छ भने तिमीहरूले त्यो पनि एक्सेप्ट गर्न नै पर्छ होइन त। अब जस्तै फर एन एक्जाम्पल, मलाई कतिजना मान्छेहरूले कमेन्टमा गाली गरिरहेको हुन्छ, अब त्यो मैले एक्सेप्ट गर्न नै पर्छ, because कसैलाई म मन पर्दैन, या त मैले गरेको चिज केही नराम्रो थियो होला, त्यही भएर उनीहरूले भनिरहेको छ। अनि एप्रिसिएट गर्ने मान्छेहरूलाई म एक्सेप्ट गर्छु because that's appreciation होइन।
अनि त्यो कुराहरू चाहिँ अलिकति तिमीहरूले पनि होइन अलिक बिस्तारै बिस्तारै भइ नै रहेको छ, तर अझै बेटर गर्दै गयो भने चाहिँ एज अ टिम होइन we can go further, because हामीले पनि अब धेरै चिजहरू प्लानिङहरू गरिरहेको छ होइन। र अब मैले मेरो पर्सनली मेरो ब्रान्डिङ गरिरहेको भनेको नै यो कम्पनीको लागि हो। यो कम्पनी नभए भए म त्यसरी म ब्रान्डिङ गर्दा पनि गर्दिनँ थियो होला होइन। सो let's grow together होइन।
हो।
अब किनभने म नभएको बेलामा त चलाउने तिमीहरू नै हो नि त
हो, त्यो चाहिँ हो।
होइन। त्यो चिजहरू चाहिँ एउटा रेस्पोन्सिबल भएर गऱ्यो भने चाहिँ, आफ्नो हो भनेर अथोरिटी लिएर गऱ्यो भने चाहिँ त्यो रेस्पोन्सिबिलिटी आउँछ कि।
ठिक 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 ठिक। हो, मेरो त आँखा खुल्यो।
हो।
5 मिनटको लागि हो तेरो भाइ।
होइन। अनि अर्को राम्रो बानी के छ दिदीको राम्रो बानी? रातिको 12 बजी कल गरेर दिदी समस्या पऱ्यो, टक्क। फर्स्टको 3 महिना त एडभान्समा गयो मेरो, चिल। राति अब कहाँ पुगिरहेको हुन्छ, घुम्न पुगिरहेको हुन्छ होइन। अब जाउँ, अब आफू चाहिँ कस्तो भने अब हुन्छ नि केटाहरूले जाउँ भन्यो भने यताउति गरेर घुम्न एकदम मनपर्ने नि त, गइदिउँ भने गोजीमा पैसा छैन, हिँडिदिएको छ, अनि जे होगा देखा जाएगा, टक्क एउटा पोइन्टमा पुग्छ, चाहियो पैसा।
अनि त्यसपछि दिदीलाई फोन गरेँ,
दिदी यसो यसो भनेको थियो, टु मच नि त्यस कतिचोटि भने तँलाई, अब लास्ट है यो लास्ट लास्ट दिदीले मलाई 3 चोटि भनिसक्नु भयो। त्यो चाहिँ लाग्छ जे होस् हुन्छ नि, अब कस्तो भन्ने, अब
साले म सब लास्ट गरिदिन्छु म धेरै नटा मलाई
जे होस् हुन्छ नि, त्यो समस्या परेको बेला चाहिँ अब त्यो छ साथीभाइहरू पनि छ, तर साथीभाइहरू पनि दिदीलाई नै हुन्छ नि एकचोटि भनिहेर्छु, अनि अहिलेसम्म चाहिँ कमी गर्नु भएको छैन। त्यसको लागि चाहिँ म यस्तो थ्याङ्कफुल छु क्या, त्यो कुराहरूमा चाहिँ हुन्छ नि, यस्तो अप्ठ्यारो भइरहेको हुन्छ त्यो कुरामा, ठक्क अप्ठ्यारोबाट के गरौँ कहाँ जाउँ भइरहेको हुन्छ, कस्तो कहिले काहीँ सिचुएसन त्यस्तो हुन्छ क्या। अनि त्यसपछि अनि दिदीले चाहिँ कहिले पनि अहिलेसम्म चाहिँ नाइ चाहिँ भन्नुभएको छैन, त्यो चाहिँ एकदम मनदेखि।
भन्छु तर दिन्छु।
भन्नु त भन्नुहुन्छ, फोनमा गाली गर्नुहुन्छ,
त्यो भन्नलाई मात्र जस्तो, तर होइन गर्ने हो।
होइन कहिले काहीँ त गाली पनि, अनि त्यसपछि हुन नि हो एडभान्स 3 महिनाको 17 गते पुगेको छैन।
होइन कि 17 त्यस्तो पनि होइन कि मान्छे त्यहाँ होइन नेपहबको स्ट्रिपेजको सुटमा छ कि स्टेजमा छ कि स्टेजमा होइन, स्टेजमा छ दिदी अलिकति
म भन्ने त्यही हो क्या।
फेरि फोन गरेर होइन अब हुन्छ नि कि अब छैन कि दिदी अलिकति चाहिएको थियो, त्यो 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 हुँदैन, त्यो स्मगलरहरूले त्यो माग्छ नि, त्यो के अब गोटी सोटीहरू माग्छ नि, त्यसै दिदी अलिकति चाहिएको थियो त्यस्तो के यस्तो कहिले काहीँ त त्यस्तो टिन्नै रिस उठ्छ कि। अन्त त्यसपछि फेरि म सोध्छु पनि, because अब तिमीहरूले यो भन्दा बाहेक काहीँ पनि काम गरेको छैन नि त। अफकोर्स तिमीहरूले यहाँ टाइम दिइरहेको छ भने चाहिँ मैले पनि त्यो रेस्पोन्सिबिलिटी त मैले पनि उठाउनु पऱ्यो नि त। त्यो चाहिँ फिल हुन्छ क्या मलाई।
त्यही त्यो चाहिँ एकदमै हुन्छ नि थ्याङ्कफुल अनि राम्रो बानी भनौँ न त्यही। सक्यो, योभन्दा धेरै राम्रो बानी नभनौँ, तिमी भन।
धेरै राम्रो बानी होइन, फेरि फुर्किनु होला हो,
छ राम्रो बानी टन्नै छ,
टन्नै छ।
म मान्छे नराम्रो भन्नै सक्दिनँ।
ल नराम्रो बानी भन्नु त।
कसको?
मेरो यदि म लिस्ट निकालिदिन्छु क्या,
तपाईँको? तपाईँको पनि त्यस्तो खासै नराम्रो बानी त छैन दिदी, तर तर
तर चाहिँ भन्नै पर्छ तिमीले यो चाहिँ ठिकै नै हो तर होइन, त्यसको चाहिँ के जहिले पनि आउने कि
तर होइन, तर होइन,
तर
सबै ठिक छ होइन, तर रिसाउने बानी, ओ my God, त्यो बानी चाहिँ त्यस्तो रिसाएको मैले अहिलेसम्म कोही देखाएको छैन होइन, कसैको अगाडि त्यस्तो रिसाएको पनि परेको छैन म।
रिसाउने बानी भन्नु।
अनि अब अरू कसैलाई गाली गरिरहेको छ भने पनि डर लाग्ने के, त्यो एक्सट्रिम।
गएँ आज, म नि गएँ आज जस्तो।
गएँ, म नि गएँ, स्योर गएँ होइन। त्यो अघि नितेशले भने जस्तो एकजनाले गाली खायो भने सबले गाली खान्छ नि, त्यही हो। अनि त्यसपछि सकेसम्म लुक, जहाँ भेट्छौ लुक होइन, त्यो होइन, आँखा अगाडि नभए त्यो मिलाउनु पर्छ भने नि त्यो पहिला भाग भाइ, पहिला आफू बच्छ होइन, मिलाउने अरूले गर्छ होइन, त्यो खालको छ एउटा होइन, डरै लाग्दो त्यो चाहिँ होइन।
अलिकति आँखा अगाडि नपर्नु त्यही।
नराम्रो बानी, नराम्रो बानी पनि के नराम्रो भन्नु, जस डर लाग्छ अब, त्यो एउटा भयो।
त्यो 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 एउटा डर भएन भने तिमीहरू फेरि अर्को फुर्किन्छस् नि त।
त्यो पनि हो, त्यो पनि हो।
त्यो चाहिँ हो।
होइन? तर तिमीहरू रेजिनालाई टेर्छस् त टेर्दैनस् नि?
टेर्छ नि, किन नटेर्नु? हामी सबै के
टेर्छ, हामी कस्तो टेर्छ
होइन? जस्तै अब के अरे फ्यामिलीमा पनि आमाले धेरै माया गरिरहेको छ भने बाउ अलिकति स्ट्रिक्ट भयो भने अलिकति उसमा बस्छ नि त, एटलिस्ट गाली खान्छ भनेर त तिमीहरू टाइममा काम गर्दैन त भन्ने होइन? मैले आफ्नो एक्सप्लेनेसन दिएँ कि म किन रिसाउँछु भनेर।
त्यस्तो नराम्रो बानी त छैन दिदी तपाईँको। राम्रो बानी भन्नुपर्दा चाहिँ अब एकदमै माया गर्नुहुन्छ हामीलाई होइन, माया चाहिँ एकदमै गर्नुहुन्छ, अब आफ्नै सोचेर गर्नुहुन्छ त्यो। अब मेरो फेरि म जेठो छोरा हो, कोही दिदी छैन कोही दाइ छैन होइन, त्यो छँदै छैन क्या, म आफै ठुलो हो अनि भाइ बहिनीहरू छ होइन। सो मैले चाहिँ उनीहरूलाई अब उनीहरूले मलाई हेर्छ नि त, तर मैले कसलाई हेर्ने त्यो छैन नि त। अनि सो तपाईँमा चाहिँ त्यो मैले भेटेँ कि होइन, एटलिस्ट एउटा दिदी फिगर छ मेरो कोही होइन, जसले चाहिँ रिसाउँछ, गाली गर्छ, माया पनि गर्छ नि त होइन, माया पनि गर्छ, अब गुड एन्ड ब्याड छ त्यो भएर चाहिँ। अनि त्यो चाहिँ मलाई बवाल लाग्छ कि तपाईँको चाहिँ।
इमोसनल म्युजिक हाल्नुपर्छ यसमा।
Thank you very much.
ल, thank you very much guys होइन, for being a part of Yellow Works production. अनि मैले अघि पनि भने द्याट सबैजनाले आफ्नो पार्ट गरिरहेको छ, तिमीहरूले आफ्नो पार्टबाट रेस्पोन्सिबल हुन पनि सिकिरहेको छौ होइन। अब कतिवटा कुराहरू तिमीहरूले अलिकति इजी वेमा लगिरहेको हुन्छ, त्यो अफकोर्स ह्युमन एरर्सहरूमा पनि आउँछ, तर तिमीहरूले जसरी एट टाइम्स यो टाइमभरि नै तिमीहरूले एक अर्कासँग नै होइन एउटा बन्डिङ क्रिएट गरेको छौ, अनि ए यो काम सकाउनु पर्छ भने चाहिँ सकाउने नै गरेर गरेको छौ। किनभने मैले अरू अरू ठाउँहरूमा पनि देखेको छु, because मैले पनि अब कर्पोरेटमा नै म काम गरेर आएको मान्छे हो नि त होइन। सो त्यो काम गर्दाखेरि चाहिँ 6 बजे टक्क 6 बजे सिद्धियो होइन। जान त जान्छस् तिमीहरू, तर काम नभएको बेलामा जान त फरक परेन नि त, because अहिलेसम्म मैले तिमीहरू ठिक टाइममा आइज भनेर मैले कहिले पनि त्यसरी कहिले पनि भनेको छैन होइन। अब आउनुपर्छ भनेर चाहिँ भन्छु म, तर तिमीहरूले जसरी रेस्पोन्सिबल भएर आफ्नो काम नसकाइकन तिमीहरू जाँदैनौ नि, त्यो देखेर पनि मलाई तिमीहरूलाई त्यस्तो के पनि भन्न मन लाग्दैन कि। तर कहिलेकाहीँ चाहिँ अब त्यो कामहरू नै एकदमै बिगारेको नै छ भने चाहिँ of course as a बस भन्दिनँ म, तर एज अ सिनियर भनौँ न, तिमीहरूलाई भनेको हो क्या यो चिजहरू चाहिँ।
त्यो त त्यो चाहिँ हो।
जति के अरे गाली खाए पनि जति जे गरे पनि तिमीहरू टिकिरहन्छ छैन। So thank you very much for that र happy anniversary guys and yeah thank you.
Yeah, thank you so much दिदीलाई पनि। अनि त्यही हो, हामी येलो वर्क्स पोडकास्ट येलो वर्क्समा छिर्दाखेरि येलो वर्क्स पोडकास्ट सब्सक्राइबर चाहिँ 5,000
5,000 जस्तो थियो, 5 कि 6,000 जस्तो थियो सब्सक्राइबर।
5,000 थियो। अनि त्यसपछि अहिले अलमोस्ट मलाई लाग्छ यो फ्राइडेसम्म 50 पुग्छ जस्तो लाग्छ।
पुग्छ।
हामी कुरा गरिरहेको थियौँ 50 पनि एकैचोटि सेलिब्रेट हुन्छ कि जस्तो लागेको छ। अनि त्यही हो, जे होस् हुन्छ नि 5,000मा छिरेको, अनि त्यसपछि अहिले 47 समथिङ के पुगेको छ। अनि त्यो खुसी जे होस् हुन्छ नि, अब मैले नै अथवा मैले नै सुरु नगरे पनि तपाईँले सुरु गरे पनि त्यो मेरो पनि अलिकति चाहिँ हात छ है भन्ने चाहिँ त्यो फिल हुँदो रहेछ क्या। अनि त्यसपछि अनि त्यो खुसी लाग्ने क्या, भ्युजहरू हेरेर हुन्छु अनि यताउति कतिबाट चाहिँ के भइरहेछ, जे होस् त्यो हुन्छ नि अलिकति चाहिँ हात चाहिँ छ है मेरो नि भने जस्तो त्यो फिल हुन्छ।
धन्न यो फ्यामिलीमा चाहिँ आउन पाइयो, यो चाहिँ एउटा भोग्न पाइयो होइन, एउटा चाहिँ एउटा एक्सपिरियन्स एउटा चाहिँ हिँड्न पायो जस्तो चाहिँ फिल हुन्छ कि।
5,000बाट त्यो त्यो त्यो
कन्ट्रोभर्सीहरू हुँदाखेरि हामी आफै नै आत्तिरा हुन्छ एकअर्कासँग होइन, ओ यस्तो भयो यस्तो भयो ला के गर्ने भनेर
हुन्छ त्यसमा।
त्यो भइरहेछ। अनि त्यो अस्ति 1-2 महिना अगाडि मैले कतिवटा सर्ट्स काटेको छ अहिलेसम्म भन्दाखेरि 1000 प्लस क्या, अब 1000 प्लसमा 200वटा त लिङ्ग र यमले काटिदियो होला, तर म आफैले गन्दाखेरि चाहिँ टक्क ए कुनैमा मिलियन भ्युज गइरहेको छ, ओहो त्यो प्राउड लाग्ने, मैले छोएको मैले छोएको भिडियो त्यो चाहिँ लाग्छ जे होस्।
प्राउड चाहिँ लाग्छ,
त्यही त, अब जस्तै कुनै पनि कम्पनीमा चाहिँ होइन जहिले पनि एउटा फेस हुन्छ नि त, अनि त्यो फेसलाई मात्रै मान्छेहरूले कमेन्टहरू गरिरहेको हुन्छ, अब राम्रो होस् नराम्रो होस् त्यो फेसलाई मात्रै कमेन्टहरू गरिरहेको हुन्छ नि त। अब अप्रिसिएसनहरू आउँदाखेरि पनि मैले मात्रै गरेको चिज होइन नि त, सबैजना जो जो पनि अहिलेसम्म पनि जो जो चाहिँ पार्ट भयो होइन उनीहरू सबैजनाले नै गरेर भएको चिज हो नि त। अब ग्रो भइरहेको बेलामा त अफकोर्स धेरैजना मान्छेहरू अब जस्तै कुनै पनि एउटा हाइटमा पुगिसकेपछि त जो पनि आउँछ त्यो त एउटा सिस्टम बनिसकेको हुन्छ, त्यसमा काम गर्ने मान्छेहरू भनेको त्यो रेगुलर काम गर्ने नै हुन्छ नि त होइन। तर जो मान्छेहरू चाहिँ एकदमै बटनदेखि नै हामीसँग हुन्छ नि, जुन चाहिँ अब स्ट्रगल फेज, त्यो जिरो लेभलमा नै स्टार्ट गर्दाखेरि जो जो मान्छेहरू हामीसँग हुन्छ नि होइन, उनीहरूलाई चाहिँ त्यो एप्रिसिएट गर्नुपर्छ पनि जस्तो लाग्छ, अनि थ्याङ्कफुल पनि हुनुपर्छ कि हामी। सो त्यही भएर चाहिँ मैले तिमीहरूसँग यो च्याप्टर्सहरू गरिरहेको कि सो that I want हुन्छ नि सबैजना जो जसले चाहिँ अहिले हामीलाई हेरिरहनु भएको छ होइन, अस्ति पनि हामी कुरा गरेको थियो, अब च्याप्टर्सहरू कसले नै हेर्छ र अब गेस्टहरू नै आउने होइन, त्यो हेरे पनि नहेरे पनि होइन, कतिजना मान्छेहरूले चाहिँ अस्तिको पडकास्ट पनि हेर्नुभयो, 7,000 चान्चुनले चाहिँ हेर्नुभयो, अनि उहाँहरूले चाहिँ एकदमै होइन जेन्युन कमेन्ट्सहरू छ नि त त्यसमा। अनि मलाई आफैलाई पनि मलाई पर्सनल मेसेजेसहरू पनि आइरहेको थियो कि यो सामान कहाँबाट लिनुभएको, यस्तो भएको रहेछ, त्यस्तो भएको रहेछ। अनि अब अस्ति पनि बाटोमा भेट्दाखेरि सलिलले चाहिँ ए क्यामरै नभइकन तिमीहरूले प्रडक्सन के अरे हाउस खोलेको यान त्यान भन्नु भनिरहेको थियो। So this is the story I want to tell everybody, र जो जो चाहिँ यहाँ पार्ट छ होइन उनीहरूको पनि स्टोरी के। सो let's go Nitesh होइन, अनि त्यसपछि के
Stuffs we do.
Stuffs we do होइन। सो let's go Nitesh र स्टफ्स we do. So तपाईँहरूलाई चाहिँ हेर्नु मन छ भने चाहिँ यिनीहरूले के के गरिरहेको छ, पर्सनली के के गरिरहेको छ भनेर चाहिँ हेर्नु मन छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि नितेशले खै के के केहरू पनि राखिरहेको हुन्छ इन्स्टाग्राममा?
इन्स्टाग्राममा त अलि मोटिभेटै भइरहेको छ इन्स्टाग्राममा राख्नुलाई, त्यो अलिकति अब
हेर्नुपर्छ। ओके, सो मेरो भ्लगहरू पनि होइन, अस्ति पनि मलाई एकजना कसले सोधेको थियो, यत्रो भ्लगहरू कस्तो इन्ट्रेस्टिङ हुँदो रहेछ, कसले एडिट गर्छ भनेर सोधिरहेको थियो कि। So he is the guy who edits it होइन। त्यो एडिट गर्दाखेरि चाहिँ अनि अर्कोले पनि सोधेको थियो, अनि एक महिनामा एउटा भिडियो आउने त भनेर क्या।
आज बेलुका आउँछ एउटा भिडियो। अब दिदीको एउटा सिनेमेटिक भ्लग खिच्न मन छ, जुन चाहिँ हामी वन जङ्गल जाने बेला खिच्नेछौँ। त्यो मलाई त्यो मेरो टक्क सोच अनुसार खिच्न मन छ क्या।
ल हेर्छौँ हामी है त।
एपिक हुन्छ त्यो,
So thank you guys.
Thank you दिदी।
Thank you दिदी
for talking with us है त।
Thank you,
bye bye.